ओके साथीहरू सबैलाई नमस्कार, धन्यवाद आइदिनु भएकोमा। आज म अलिकति ढिलो त होइन, प्राय म 7:15 बजे आइपुग्थेँ, आज अलिकति ढिलो हुँदा साथीहरू पहिले आइसक्नु भएको रहेछ। आधा मिनट पनि नपुग्दै 300 जना इन्ट्री गर्नुभयो। धेरै साथीहरू फेसबुकमा बाहिर यो लाइभ उसबाट बाहिर हुनुहुन्छ जुमबाट, तर उहाँहरूको लागि पनि होस् भनेर मैले फेसबुक मा पनि लाइभ गरिदिएको छु। म एकैछिन मात्रै भिडियो चलाउन चाहन्छु। कोही साथीहरू नयाँ हुनुहुन्छ भने यसो मुख देखाउँ भनेर मात्रै हो। साथीहरू सबैलाई नमस्कार। जुममा आउनुभएको साथीहरू, फेसबुकमा आउनुभएको साथीहरूलाई पनि नमस्कार। जुममा आउनुभएको साथीहरूसँग दोहोरो इन्टरेक्सन गर्न सकिन्छ, एकछिन पछाडि म फेरि गरौँला। फेसबुकको साथीहरूसँग इन्टरेक्सन गर्न सकिँदैन, तैपनि मैले फेसबुकको साथीहरूलाई पनि सम्झेको छु। सबैलाई नमस्कार भन्न चाहन्छु। म डाक्टर केशव श्रेष्ठ हो। म सेयर मार्केटको विद्यार्थीको सँगसँगै हुँदै गर्दाखेरि अब तालिमहरू पनि दिन्छु, सेयर मार्केटको विश्लेषणहरू गर्ने कोसिस गर्छु। सिकेर कहिले पनि सकिँदैन, त्यसकारण म अझै मलाई अध्येता भन्न सक्नुहुन्छ सेयर मार्केटको। यही सन्दर्भमा मैले थुप्रै खालका कार्यक्रमहरू चलाउँदै आएको छु। कतिपय फ्री सेसनहरू अहिले लकडाउनको अवधिभरिमा हरेक दिन बिहान 7:30 बजे हामी chit chat, coffee talk, tea talk जे भन्नुहोस् होइन, कुरा गर्न आउँछौँ। करिब आधा घन्टा एक घन्टा हामी गएर कुरा गर्छौँ। लकडाउनको बेलामा पनि सेयर मार्केट चलिराखेको छ, साथीहरूलाई अत्यास नलागोस्, केही जानेका कुराहरू साथीहरूबाट सुनौँ, केही आफूलाई थाहा भएको कुराहरू साथीसँग सेयर गरौँ भनेर लकडाउन अवधिभरि हरेक बिहान 7:30 बजे आउने हामीले प्रोग्राम गरेका छौँ। तर शनिबार चाहिँ हाम्रो यो कम्पनी एनालाइसिस अन डिमान्ड, यहाँहरूले डिमान्ड गर्नुभएका, मलाई यो कम्पनीको एनालाइसिस दिनुहोस् न सेयर मार्केटको भनेर डिमान्ड गर्नुभएका कम्पनीहरूको एनालाइसिसहरू हामी दिन्छौँ। त्यो सेसन हो आजको। र भोलि चाहिँ हाम्रो पेड सेसन हुन्छ। पेड सेसन चाहिँ फी 500 रुपियाँ फी तिरेर साथीहरू आउनुहुन्छ, तर त्यसमा चाहिँ धेरै नै हामीले ग्राभिटीको एनालाइसिसहरू गर्छौँ। तपाईँहरूलाई अब आउने हप्ता भोलिबाट फेरि मार्केट खुल्छ, मार्केट लकडाउनमा पनि बन्द छैन। भोलि खुल्ने मार्केटहरूलाई तपाईँले हप्ताभरि ट्रेडिङ गर्न सक्ने, कारोबार गर्न सक्ने पुग्ने खालका एनालाइसिसहरू, मनज्ञ पुग्ने खालका एनालाइसिसहरू हामी दिन्छौँ। र जो साथीहरू नयाँ हुनुहुन्छ उहाँहरूको लागि दिउँसो 11 बजे मार्केट सुरु भएपछि ह्यान्ड होल्डिङ सपोर्ट, हामीले बिहान गरेका एनालाइसिसहरू, विभिन्न समयमा विभिन्न दिनहरूमा गरेका एनालाइसिसहरूलाई मार्केटले फर्स्ट रेस्पोन्स कस्तो देखायो, 11:30 बजे हामीले एउटा ह्यान्ड होल्डिङ सपोर्ट टिएमएसमा अनलाइन ट्रेडिङ सिस्टममा पनि हामीले गर्छौँ। कतिपय साथीहरू आउनुहुन्छ, कतिपय आउनुहुन्न। त्यो सेसन हो। मैले आफ्नो परिचय अलिकति दिएँ, फेसबुकको साथीहरू पनि हुनुहुन्छ त्यस कारणले, र मैले आफ्नो भिडियो बन्द गरेको छु। अब साथीहरू तपाईँहरूसँग अरू अन्तरङ्ग कुराकानीहरू कार्यक्रम सकिएपछि गरौँला। अहिले चाहिँ म कार्यक्रमभित्र पसेँ। हाम्रो कार्यक्रमको फर्म्याट अनुसार मैले यो डिस्क्लेमर भन्नुपर्ने हुन्छ। यो डिस्क्लेमर हो। डिस्क्लेमर चाहिँ के हो भनेदेखि हामीले विभिन्न कम्पनीहरूको एनालाइसिसहरू गर्छौँ, त्यसलाई एनालाइसिसकै हिसाबले लिनुहोला र तपाईँहरूको एनालाइसिसमा हाम्रो एनालाइसिसलाई मिसाएर डिसिजन लिनुहोला। तपाईँहरूको एनालाइसिस मुख्य एनालाइसिस हो, हाम्रो एनालाइसिस सहयोगी एनालाइसिस मात्रै हो। र यो कुनै रिकमेन्डेसन फलाना कम्पनी किन्नुहोस् नकिन्नुहोस् भन्ने पनि होइन। तपाईँहरूले डिमान्ड गर्नुभएका कम्पनीको एनालाइसिस आज हामीले दिने हो। तपाईँले राम्रो गर्नुभयो, नराम्रो छान्नुभयो अथवा चाहिँ नि यो बेचिहाल्नुहोस्, यो किनिहाल्नुहोस् भन्ने खालको यो रिकमेन्डेसन हुँदैन। अथवा चाहिँ पोर्टफोलियो एडभाइजरी सर्भिसेस पनि हामी गर्दैनौँ, पोर्टफोलियो म्यानेजमेन्ट पनि हामी गर्दैनौँ, त्यसको लागि लाइसेन्स लिनुपर्छ। तर कम्पनी एनालाइसिस तपाईँ हामी सबैले गर्न सक्छौँ। त्यही एनालाइसिस यो एजुकेटिभ पर्पसको लागि मात्रै हो र यसको आधारमा तपाईँले डिसिजन लिनुभयो भने नाफा भयो भने सबै तपाईँको, घाटा भयो भने तपाईँको। त्यसकारण प्रुडेन्सियल सचेत भएर डिसिजन लिनुहोला भन्न चाहन्छौँ। अगाडि गएँ म। हामीले यो ट्रेडिङसँग सम्बन्धित एनालाइसिसहरू दिन्छौँ। खास गरी आजको कार्यक्रम पनि जुन फ्री सेसन हो, भोलिको कार्यक्रम पनि जुन पेड सेसन हो, ट्रेडिङ गर्ने साथीहरूलाई फाइदा होस् र ट्रेडिङ गरेर उहाँहरूले कारोबार गरेर कमाउनलाई हेल्प होस्।
भन्ने हिसाबले हामीले गर्छौँ। र यो बढीमा 3 महिनासम्म ट्रेडिङ गरेर अलिकति एग्रेसिभ टाइपको ट्रेडिङलाई सपोर्ट हुने खालको म्याक्सिमम 3 महिनामा आफूले लिएका ट्रेडलाई ऱ्यापअप गर्ने टार्गेट राखेर इन्टरप्राइज कसरी सेट गर्ने, मार्जिनहरू प्रफिट मार्जिन कसरी टार्गेट राख्ने, कम्तीमा मैले चाहिँ 5% टार्गेट राख्छु एग्रेसिभ ट्रेडिङमा हरेक ट्रेडमा, र 2.5-3% जति स्टप लस पनि राख्छु। त्यो भनेको रिस्क रिवार्ड रेसियो 1:2 बराबरको हो। अब यो रिस्क रिवार्ड रेसियो कसरी गर्ने के गर्ने भन्ने कुराहरू तपाईँलाई जानकारी लिन चाहनुहुन्छ भने आज बेलुकाबाट हाम्रो बेसिक प्लस ट्रेनिङ सेयर मार्केटको चल्दैछ, पेड ट्रेनिङ, त्यसमा आउन सक्नुहुन्छ। हुन त कोटा लगभग पुरा भइसकेको जस्तो अवस्था छ, तैपनि एकदमै सीमित कोटा मात्रै बाँकी छ। तपाईँहरू चाहनुहुन्छ भने दिउँसो 12 बजीसम्म फी पे गरेर आउन सक्नुहुन्छ। र यो एनालाइसिसहरू दिँदै गर्दाखेरि मैले रेगुलर चलाउने इन्डिकेटरहरू यिनीहरू हुन्। रेगुलर इन्डिकेटरहरू यी इन्डिकेटर चलाउँछु अनि कहिलेकाहीँ चाहिँ आवश्यकता अनुसार प्रेडिक्टिभ इन्डिकेटरहरू यता देखाइएका कुराहरू, यहाँ अझै दुई तिनवटा कुराहरू जस्तो तपाईँले फ्र्याक्टल्स त यहाँ आइसकेको रहेछ, अन्य कुराहरू नदेख्नु होला, यो बाहेक पनि चलाउँछु, तर खास गरी मैले स्पेसलाइज हिसाबले चलाउने इन्डिकेटरहरू चाहिँ यिनीहरू हो। अब जो साथीहरू रेगुलर आउन भ्याउनु भएको छैन अथवा कसैको क्लास छुटेको छ भने गएको पेड विकमा पेड सेसन, गएको हप्ताको पेड सेसन भनेको गएको आइतबार हामीले यी कम्पनीहरूको एनालाइसिसहरू दिएका थियौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19वटा कम्पनीहरूको हामीले एनालाइसिस दिएको थियौँ। यो भनेको चाहिँ तपाईँहरूले आइतबार लिनु भएपछि, एनालाइसिस दिनु भएपछि आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार 5 दिनसम्म ट्रेडिङ गर्न पुग्ने 19वटा कम्पनी भएपछि त त्यसको अनुसारले ट्रेडिङ गर्न पुग्ने तपाईँलाई एनालाइसिस हुन्छ र त्यसको आधारले तपाईँले ट्रेड गर्न सक्नुहुन्छ। धेरै साथीहरूले फोन पनि गर्नुहुन्छ, ल सर मलाई पेड कम्पनी एनालाइसिस लिएपछि एकदम फाइदा भयो, फाइदा भएको छ, हप्तामा 20-30 हजार कमाएँ, कसैले 50-60 हजार कमाएँ भन्नुहुन्छ। त्यो राम्रो कुरा हो, तर हामीले के विचार गर्नुपर्छ सचेत भएर भने यो बुलको बेलामा कमाउन अलि सजिलो हुन्छ, तर बियरिसको बेलामा कमाउन गाह्रो हुन्छ। हामीले बुलको बेलामा पनि बियरिसको बेलामा पनि कमायो भने बल्ल त्यसलाई कमाएको मानिन्छ है। त्यसकारण कमाउनुकै उद्देश्यको लागि पेड सेसन लिन आउने हो, नत्र यत्तिकै पेड गरेर किन आउनु पर्यो र होइन। यी कम्पनीहरूको एनालाइसिस दिएका थियौँ, जसले लिनु भएन पेड सेसन उहाँहरूको छुट्यो। त्यस्तै गरी हामीले राम्रा कम्पनीहरूको एनालाइसिसहरू, राम्रा अथवा कम पर्फर्मेन्स भएका दुइटै कम्पनीको एनालाइसिस दिन्छौँ। कुनै बेच्नुपर्ने होला, हुन पनि हुनसक्छ, कुनै किन्नुपर्ने पनि हुनसक्छ। लास्ट विकमा हामीले यतिवटा कम्पनीको एनालाइसिस गरेका थियौँ र लास्ट विकमा फ्री, आजको जस्तै शनिबार फ्री सेसनमा चाहिँ हामीले यी कम्पनीहरूको दिएका थियौँ, HIDCL, NICA, PLI, निफ्रा र NICL, BSL, यतिवटा कम्पनीहरूको हामी दिएका थियौँ। आज चाहिँ तपाईँहरूकोबाट सेलेक्टेड कम्पनीहरू मात्रै लिएर गरिन्छ। भोलि चाहिँ, आज चाहिँ तपाईँहरूले मागेको कम्पनीहरूको एनालाइसिस हो फ्रीमा, भोलि चाहिँ पेड एनालाइसिस, तर हामीले एज एन एक्सपर्टको आँखाले देखेको कम्पनीहरू जुन चाहिँ तपाईँले आउँदो हप्ताभरि कारोबार गरेर कमाउन सक्नुहुन्छ, त्यो चाहिँ हाम्रा आँखाले देखेको कम्पनी, तपाईँको डिमान्डमा हुँदैन भोलिको चाहिँ पेड सेसन चाहिँ, किनभने तपाईँहरूलाई कमाउन हेल्प गर्नु पर्यो। तपाईँहरूले ऱ्यान्डमली जुन पनि कम्पनी भनिदिनु होला, त्यो कम्पनी राम्रो छैन अथवा हाम्रो आँखामा परेको छैन भने तपाईँलाई कमाउन गाह्रो हुन्छ, किनकि जेनरल इन्भेस्टरले त आफूले जे होल्ड गरिरहेको छ जे मन लाग्यो त्यही भन्छ। तर पेड भएर आइसकेपछि एक्सपर्टको आँखाले देखेको कम्पनी दिन सक्नु पर्यो, ताकि तपाईँहरूले विकभरि हरेक हप्ता कारोबार गरेर कमाउन सक्नुहोस्। आज अब मुख्य कार्यक्रम हाम्रो यहाँ छ, आज छ। गएको हप्ता पनि हामीले फेसबुक लाइभ गरेका थियौँ। फेसबुकको साथीहरूसँग प्रत्यक्ष कुराकानी गर्न सकिएन, तर साथीहरूले धेरै डिमान्ड गर्नुभएको थियो। मैले च्याट बक्समा लेख्नुहोस् त साथीहरू कुन कम्पनीको एनालाइसिस चाहिन्छ भन्दाखेरि साथीहरूले धेरै कम्पनीहरूको लगभग 30-32वटा कम्पनीहरू ल यो गरिदिनुहोस् भनेर लेख्नु भएको थियो। त्यसमध्येबाट यो हप्ता चाहिँ मैले कम्पाइल गरेको छु। मैले फेसबुकको साथीहरूलाई बिर्सेको छैन, तपाईँहरूसँग प्रत्यक्ष कुराकानी गर्न नपाए पनि मैले बिर्सेको छैन। तपाईँहरूको गएको हप्ताको कम्पनीहरूलाई मैले आज कम्पाइल गरेर ल्याउँदाखेरि टप 3मा परेका यतिवटा कम्पनीहरू साथीहरूले डिमान्ड माग्नु भएको छ। NILCL, HDL र DDBL को माग गर्नु भएको छ, जुन आज म तपाईँहरूलाई एनालाइसिस देखाउँछु र एनालाइसिस दिन्छु। अब यसपछि आजको सेसनमा जाउँ। आजको सेसनमा पनि फेसबुकको साथीहरूले लेख्नु होला, तर अनफोर्चुनेटली त्यसलाई कम्पाइल गर्न अलि टाइम लाग्छ, हामीसँग टाइम कन्स्ट्रेन्ट छ।
त्यस भएर सबैलाई लिन नसकिएला, तर तपाईँहरूको डिमान्डलाई म अर्को हप्ता एड्रेस गर्ने कोसिस गर्नेछु फेसबुकका साथीहरू। अब यताका साथीहरूले चाहिँ जुममा आउनुभएका साथीहरूले चाहिँ च्याट बक्समा जानुहोस् र आफूलाई आज तपाईँहरूले कुन कम्पनीको एनालाइसिस लिन चाहनुहुन्छ, एक व्यक्तिले एउटा कम्पनी मात्र लेख्नु होला, धेरै नलेख्नु होला। धेरै लेख्नु हो भने अगाडि जुन लेख्नु भएको छ त्यो मात्रै आउँछ सर्टिङ गर्दाखेरि। धेरै लेखेर आफूले लेखेका कम्पनी जम्मै आउने होइन, र एकजनाले एउटा भन्दा बढी कम्पनी नलेखिदिनु होला। च्याट बक्समा जाउँ, आज कुन कम्पनीको तपाईँ एनालाइसिस लिन चाहनुहुन्छ। अब यत्रो एनआरएन लेखेर मैले जम्मा एनआरएन माथि आउँदैन, अगाडिको एनआरएन मात्रै आउँछ होइन। हरिजीले इन्टरनेट छ, एकैछिन मेरो टिमको साथीहरूले इन्टरनेट गयो कि भनिदिनु चाहिँ। इन्टरनेट एकदमै अनस्टेबल भइरहेको छ साथीहरू, भिडियोहरू सबै अफ गरिदिनु होला होइन। इन्टरनेट गएको हो र इन्टरनेट गएको होइन, यहाँ आइराखेको छ साथीहरूको। एकजनाले एउटा कम्पनी मात्र लेखिदिनु होला, त्यसपछि तपाईँहरूलाई मैले आधा मिनट दिएँ, त्यसपछि म यसलाई कपी गरेर म कम्पाइलेसन गर्न लैजान्छु। एकजनाले धेरै नलेखिदिनु होला, त्यहाँ अहिले कम्पाइलेसन गर्दा एकजनाले धेरै लेख्नु भएको छ भने त्यहाँ आउँछ है। हेरौँ कस्तो कम्पनीहरू आइराखेको छ। लक्कीजीले दुईचोटि लेख्नुभयो, दुईचोटि नलेखिदिनु होला। ल अब सकियो, म काउन्टडाउन गर्छु, त्यसपछि लेखिएका कम्पनीहरू आउँदैन है। 5 4 3 2 1 0 गो। ल सकियो है साथीहरू। अब मैले यहाँ कपी गरेँ, जति कपी हुँदाखेरि आयो आयो, आएन आएन, त्यसपछिका आउँदैनन् साथीहरू। टाइम अफ, मलाई एकछिन टाइम दिनुहोस्, म एक्सेलमा जान्छु। म एक्सेलमा गएर तपाईँहरू सबैले लेख्नु भएको कम्पनीलाई यहाँ म पेस्ट गरिदिन्छु। पेस्ट गरिदिएपछि कहाँ भएन त, पेस्ट गरिएका कम्पनी यहाँ गएर पेस्ट गर्छु। पेस्ट गरेपछि म यसलाई सर्ट गर्छु, सर्ट A to Z गरेर गर्छु। र अब तपाईँहरूले लेख्नुभएको कम्पनीहरू यहाँ आएको छ। अब कुन चाहिँमा धेरै, अब एएचपिसी जस्तो अपीको यहाँ धेरै आयो जस्तो लाग्यो, अपीको 12वटा आएको छ, अपीको 12वटा आएको छ। त्यसपछि बिएफसी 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 बिएफसी, यहाँसम्म बिएफसी मान्नु पर्यो, बिएफसी को पनि 12वटा आएको छ। अब बिपिसिएल यो त्यति धेरै परेन किनकि 12वटा भन्दा कम भएको हामी अब हेर्दैनौँ। सिबिबिएल, सिएचसिएल, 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 सिएचएल अहिले कति आएको छ, अलिक बढी हो कि जस्तो देखिन्छ। एकैजनाले धेरै लेखेको हो कि यो। छ्याङदी सिएचएल 45वटा आएछ भनेपछि सिआइटी, अब सिआइटी पनि 12वटा आएको छ, टाई छ, 12वटामा धेरै टाई छ। एफएमडिबिएल त्यति धेरै आएन। फरवर्ड यो फ्रम भन्ने होइन। जेबिबिएल, जिओएफएल, गुड मर्निङ यो होइन। किसान लघुवित्त धेरै छैन। एमएनबिएल 22वटा, 12वटा भन्दा बढी आउने हुनु पर्यो, नत्र हामीले टप 3 पाइसकेका छौँ। 12वटा भन्दा बढी आयो भने मात्रै हामी जान्छौँ। 10वटा परेन। एनसिसिबी पनि पर्दैन। एनआइसिए, निफ्रा कतिवटा आएको छ हेरौँ है। निफ्रा जहिले पनि 10वटा मात्रै आएको छ। एनआइएल परेन। एनएलआइसी, एनआइएल, एनएलआइसी अघिकोमा पनि परेको छ हैन र? एनएलआइसी हाम्रो यहाँ फेसबुकको हिजो अस्तिको फेसबुकको साथीहरूले पनि यहाँ लेखिसक्नु भएको छ। एनआइएलसिएल रहेछ। एनएलआइसी कतिवटा आयो? धेरै छैन। एनआइएलसिएल यो परिसकेको छ। एनआइएलसिएल हिजोको फेसबुकको साथीहरूले गरिसक्नु भएको छ। यो 17वटा आयो, आजकोमा पनि पर्यो, यो कमन भयो। एनएमबी खासै परेन। एनआरआइसी पनि 12वटा आएको छ। एनआरएन एकैजनाले धेरै लेख्नुभयो तर अरूको आमा आएन। प्रभु, राधी, राधीको कति छ? राधीको 18वटा आएको छ, यसमा राधीले जित्यो। आरएचपिएल, आरएचपिसी धेरै छैन। आरएचपिएल 20वटा आएको छ। लेख्दै जाउँ है यतातिर। आज धेरै आएका चाहिँ सिएचएल, आरएचसिएल कुन थियो, आरएचपिएल, त्यसपछि माथि 18वटा आएको राधी। ल टप 3 हामीले अहिले 18वटासम्म गर्ने भने यति पाइसकेका छौँ। 12 पनि गयो, आरएचपिएल गयो, सानीमा धेरै छैन, यो छैन। एसजेसिएल, सान्जेन कतिवटा आएको छ? सान्जेन 23वटा आएको छ। युएचपिएल अरू छैन, खासै छैन है। ल यतिवटा यदि हामीले अब 12वटालाई पनि लिने हो भने त धेरै नै आउँदो रहेछ। पहिला यतिवटा टपमा आएको यतिवटालाई हेरौँ, त्यसपछि 12वटालाई पनि लिन सकियो भने हामी पछि हेरौँला। आज तपाईँलाई डिमान्ड गर्नुभएको चाहिँ टप 4वटा लिएँ मैले, 4वटा त्यहाँ र यो गर्दा 7वटा कम्पनीहरूको हामी एनालाइसिस गर्ने कोसिस गर्छौँ है त। 3टा फेसबुकको साथीहरूकोबाट र 4वटा आजको जुमको साथीहरूको डिमान्डबाट। अब म तपाईँहरूलाई स्मार्ट वेल्थ प्रोमा लैजान्छु, एनालाइसिस गर्ने हाम्रो टुल। यहाँ हामी स्मार्ट वेल्थ प्रो गर्छौँ। यदि तपाईँहरूलाई पनि एनालाइसिस गर्ने इच्छा छ भने यसमा तपाईँले ओपन एकाउन्ट गरेर 7 दिनको फ्री ट्रायल लिन सक्नुहुन्छ, फुल फिचर त्यसमा युज गर्न सक्नुहुन्छ। त्यसपछि 7 दिनमा तपाईँलाई चित्त बुझ्यो भने प्याकेजहरू छ यहाँ, यो प्याकेज अनुसार तपाईँले लिन सक्नुहुन्छ, कति कति महिनाको प्याकेज लिने। र तपाईँहरूले मेरो ट्रेनिङ लिनुभएको छ भने यहाँ जस्तो यहाँ 35% डिस्काउन्ट आइरहेको छ, तपाईँहरूले मेरो ट्रेनिङ लिनुभयो भने यसमा पनि अझ डिस्काउन्ट हुन्छ, 15% अझ डिस्काउन्ट थपिएर 50% डिस्काउन्ट पाउनुहुन्छ। तर ओरिजिनल प्राइसको 50% है, 2340को 50% होइन, वार्षिक लिँदाखेरि 35% डिस्काउन्ट गरेर 2340 रुपियाँ हो। तपाईँले मेरो ट्रेनिङ लिनुभएको छ अथवा मेरो रिकमेन्डेसनमा जानुभयो भने एक्स्ट्रा 50% डिस्काउन्ट अझ पाउनुहुन्छ। अब यो मैले सामान्य यसको कुराहरू गरेँ। अब हामीले पेड गरिसकेपछि हामी लगइनमा जान्छौँ। लगइनमा गएपछि यसको होम पेज खुल्छ। पहिला त यसले लगइन माग्यो, लगइन पासवर्डहरू हामीले दिइसकेपछि यसरी होम पेज खुल्छ। होम पेज खुलेपछि अरू धेरै फिचर्सहरू छन्। हामीलाई फन्डामेन्टल एनालाइसिस गर्नको लागि स्टक स्क्रिनर एकदम धेरै काम लाग्ने टुल हो। त्यसपछि टेक्निकल एनालाइसिस गर्नको लागि चाहिँ एडभान्स चार्ट भन्ने छ, एडभान्स चार्टमा हामी जान्छौँ। यसमा तपाईँले विभिन्न चार्टहरू हेर्न सक्नुहुन्छ। अब यो चार्टहरू कसरी हेर्ने, के गरी हेर्ने भन्ने तपाईँलाई लाग्यो भने चाहिँ हाम्रो यो अर्को शनिबार, भोलिको शनिबार छोडेर अर्को शनिबार फन्डामेन्टल टेक्निकल एनालाइसिसको ट्रेनिङ हुँदैछ। त्यसमा हामी डिटेलमा यो इन्डिकेटरहरूले के भन्न खोजेको, कसरी हेर्ने, के के सतर्कता अपनाउनु पर्ने, फन्डामेन्टल टेक्निकल एनालाइसिसको डिटेल ट्रेनिङ हामी त्यसमा दिन्छौँ। त्यसमा इनरोल गर्नुहोला। यसमा मैले आफूलाई चाहिने इन्डिकेटरहरू पहिले नै प्रिसेट गरेर राख्न सकिन्छ।
त्यसलाई सेभ गरेर राख्न सकिन्छ र सेभ गरेकोलाई पछि लोड गर्न सकिन्छ। जस्तो रेगुलर टेक्निकल एनालाइसिस भन्ने छ, रेगुलर टेक्निकल एनालाइसिस मैले राखेँ। हेर्नुहोस् त, यहाँ अलरेडी यसमा डबल क्लिक गऱ्यो भने यो डबल ठुलो हुन्छ, फेरि डबल क्लिक गर्यो खाली ठाउँ भने सानो हुन्छ। अब यसमा तपाईँलाई अलरेडी थुप्रै इन्डिकेटरहरू देख्नुहुन्छ। अझ यो मेन इन्डिकेटरभित्र पनि 1 2 3 4 5 6वटा अर्को इन्डिकेटरहरू देख्नुहुन्छ। अब यसमा अहिले एउटा फिगरको इम्प्रुभमेन्ट गरेको देखिन्छ। त्यो भनेको चाहिँ पहिला पहिला हामीले हरेक कम्पनीहरूको एडजस्टेड नबिर्सिकन गरिराख्नु पर्थ्यो, अहिले एडजस्टेड आफै आउँछ जस्तो देखिएको छ। ल अब कम्पनीको एनालाइसिसतिर जाउँ। फेसबुकको साथीहरूले माग्नु भएको NILCL कस्तो देखिन्छ त? NLICL ट्रेडरको टेक्निकल एनालाइसिसको पर्सपेक्टिभबाट मात्रै है। NLICL हेर्नुहोस् त, पहिला यो चेन्ज हुँदा यो अनएडजस्टेडमा बस्थ्यो, अहिले अटोमेटिकल्ली यो एडजस्टेडमा गएर बस्छ। बारम्बार हामीले, किनकि हामीलाई एडजस्टेड हेर्नुपर्छ, बोनस सेयर राइट सेयरहरूको एडजस्टमेन्ट हेर्नुपर्छ, नत्र अलिकति रङ हुनसक्छ। तर अब त्यसलाई फिक्स गरिसकेको छ स्मार्ट वेल्थ प्रोको टिमले। NLICLमा EMA cross अहिले एप्लाई भइराखेको देखिन्छ। EMA cross dead cross over यहाँनिर 8 अप्रेल मा नै डेड क्रस ओभर आएर तल झरिसकेको अवस्था देखिन्छ होइन, EMA क्रसको हिसाबले। अब यसलाई मुभिङ एभरेजको हिसाबले हामीले 44 डेज मुभिङ एभरेज हिसाबले हेर्ने हो भने मार्केट अहिले साइड लाइनमा चलिराखेको छ। 44 डेज मुभिङ एभरेज एप्लाई गर्न सक्दैनौँ। बुलिङ्गर ब्यान्डलाई हेर्ने हो भने हेर्नुहोस् त, यदि तपाईँलाई यो कम्पनी मनपर्छ र यसको फन्डामेन्टलहरू सबै तपाईँलाई ठिक लाग्छ भनेदेखि तपाईँले यो कम्पनी ठ्याक्कै लिने बेला हो। 3 दिन 4 दिन अगाडि असाध्यै राम्रो बेलामा थियो, अहिले त अलिकति माथि पुगिसकेको छ, तैपनि अलिकति लङ टर्मको लागि हो भने यो कम्पनी लिन सक्नुहुन्छ। तर यो भन्दै गर्दाखेरि तपाईँहरूले फन्डामेन्टललाई बिर्सिनु हुँदैन, किनकि यो कम्पनी अहिले NLICL होइन, यो कम्पनी अब 1100 1200 1109 रुपियाँकोमा चलिराखेको देखिन्छ, नेसनल लाइफ इन्सुरेन्स कम्पनी। तर केही 3 दिन अगाडि लिएको भए 1050 लगभग 50-60 रुपियाँको बढोत्तरी भइसकेको अवस्था छ। तैपनि बोलिङ्गर ब्यान्ड हेर्दाखेरि ब्यान्ड वाइड भएर गएको छ र यो लोवर ब्यान्डभन्दा अलिकति मात्रै माथि छ, मिडल ब्यान्डभन्दा पनि प्राइस तल छ। त्यसकारण एकदम 3 महिनामा म प्रफिट कमाउँछु भनेर त not sure, तर अलिकति 6 महिना 7 महिना 9 महिनासम्म तपाईँ होल्ड गर्न सक्नुहुन्छ भने यो कम्पनी ठिक अवस्थामा रहेको देखिन्छ। भोल्युमहरू यसको एभरेजमा आइराखेका छन्। अहिले हामी एमएफएबाट पनि हेरौँ होला, EMI cross हेरिसक्यौँ। इचिमोकुको आधारमा भन्ने हो भने यो अहिले पनि प्राइस बियरिस जोनमै छ इचिमोकुको हिसाबले, र फर्स्ट सपोर्ट इचिमोकुको फर्स्ट सपोर्ट यो लाइन फर्स्ट सपोर्ट 1117-18मा 1120को हाराहारीमा फर्स्ट सपोर्ट छ इचिमोकुको फर्स्ट सपोर्ट, सरी फर्स्ट रेसिस्टेन्स। यो फर्स्ट रेसिस्टेन्स तोड्यो भने त्यसपछि क्लाउड जोनमा प्रवेश गर्छ र 1150 भन्दा माथि नलागुन्जेलसम्म यसले बुलिस ट्रेन्ड लिएको मानिँदैन। र 1109 भर्सेस 1150 भनेको धेरै छैको ग्याप होइन र अहिले अलिकति रिस्क लिएर गर्न सक्ने ट्रेडर अथवा लङ टर्म इन्भेस्टरको लागि चाहिँ यो ठिक अवस्थामा रहेको देखियो। पाराबोलिक सारले यसलाई अब पक्का पनि डिक्रिजिङमै छ भन्छ, तर डिक्रिजिङमै छ हेर्नुहोस् अहिलेसम्म पनि, तर यो क्यान्डल र पाराबोलिक सारको डटहरू जोडिए अब रिभर्स हुन्छ, डेफिनेटली रिभर्स हुन्छ। अब भोलि यदि बुलिस क्यान्डल आयो भने भोलि नै पाराबोलिक सारको ट्रेन्ड चाहिँ stop and reverse, bearish trend सकियो र बुलिस ट्रेन्ड लाग्यो भनेर देखाउँछ। पाराबोलिक सार आफैमा मिडिल लेभलको ल्यागिङ इन्डिकेटर हो र यसले पनि अब रिभर्सको स्थिति देखाउन लागिसक्यो भनेपछि अब यही हिसाबले बुलिस ट्रेन्ड आयो भने यसको ट्रेन्ड रिभर्स नै भएको मान्नुपर्छ भनेर भन्ने हो। म्याक्डीलाई हेर्दाखेरि हिस्टोग्रामहरू यो उल्टो हिस्टोग्रामहरू फर्किँदै गएर अब अझै पनि बियरिसमै छ। प्राइस हेर्नुहोस् एकदम बियरिसमा छ र इन्भेस्टरहरूको लागि यो सिग्नल लाइनले यो रातो लाइनलाई काट्ने अब एउटा बुलिस आयो भने लगभग काट्ने अवस्थामा पुग्छ र प्राइस चाहिँ जिरो लाइनभन्दा तल नै भएको बेलामा इन्भेस्टरहरूको लागि पर्फेक्ट हो।
ट्रेडरहरूको लागि चाहिँ यो जिरो लाइनभन्दा माथि जानुपर्छ भनेर भन्छ एकर्डिङ टु म्याकडी है। हरेक इन्डिकेटरले अलग अलग हिसाबले अलग अलग कुरा देखाउँछन्, कहिले एउटै कुरा पनि फरक फरक हिसाबले देखाउँछन्, कन्फ्युजन क्रिएट गर्छन्। त्यत्तिकै ब्लाइन्डली कुनै पनि इन्डिकेटरलाई फलो गर्नु हुँदैन, तर कुन इन्डिकेटरले के भनिराखेको छ चाहिँ हामीले बुझ्नु पर्यो। आरएसआई 46 न्युट्रल जोनमा छ, हेर्नुहोस् 30मा आएर ठ्याक्क सपोर्ट लिएर माथि गएको अवस्था। यदि हामीले 3 दिन अगाडि लिन सकेको भए आरएसआईको हिसाबले पनि बेस्ट, एमएफआईको हिसाबले पनि बेस्ट देखिन्थ्यो। तर अहिले एमएफआई 27 छ, आरएसआई 14 छ, मतलब भोल्युम चाहिँ अलिकति घटिराखेको छ। भोल्युम किन घटेको भने यो प्राइसमा बेच्नलाई मान्छेहरू तयार छैनन्, त्यो नभएपछि भोल्युम कम आएको अवस्था हो। डिएमआई 14-14 दिनको प्लस डिएमआई र नेगेटिभ डिएमआईको हिसाबले हेर्दाखेरि यो चाहिँ अहिले बियरिस जोनमा देखिन्छ। यहाँनिर आएर क्रस ओभर आएको थियो ट्याङ्गल, र अहिले मार्केट बियरिस जोनमा हो, तर त्यसको ट्रेन्डको स्ट्रेन्थ कस्तो छ भन्दा एकदम विक छ। बियरिस ट्रेन्ड हो तर असाध्यै विक ट्रेन्डमा छ, यो कुनै पनि बेला यो बुलिस ट्रेन्डमा जान सक्छ भनेर देखाउँछ एडिएक्सले। एचडिएल हेरौँ है, एचडिएल हेर्नुहोस्, एचडिएल राख्ने बित्तिकै अटोमेटिकली एडजस्टेडमा बसिराखेको छ। यो इम्प्रुभमेन्टको कुरा मैले अघि पनि गरेँ। मुभिङ एभरेज साइड लाइनमा छ, काम छैन। बुलिङ्गर ब्यान्ड एकदम न्यारो भएको अवस्था छ, तर मिडल ब्यान्डभन्दा प्राइस चाहिँ माथि छ। ट्रेडरहरूले त्यति धेरै अब मार्जिन लिन सक्ने अवस्था छैन, 4465 छ, तर 4435 को रेन्जतिर किन्न सकेको भए ट्रेडरको लागि राम्रो हुन्थ्यो, मिडल ब्यान्डमा ठ्याक्क टच गरेको बेलामा। तर अहिले मिडल ब्यान्ड र अप्पर ब्यान्डको बिचमा धेरै ग्याप नै छैन। 4346, 4546 को हाराहारी भन्दा 200 रुपियाँको मात्रै ग्याप छ र 4000 रुपियाँको स्टकमा 200 रुपियाँको मुभमेन्ट भनेको एकदम कम हो र त्यो स्टप लस तुरुन्तै हिट हुन सक्ने सम्भावना हुन्छ। त्यसकारण अलिकति वेट गरेर, अन्त वेट गर्दै जाँदाखेरि यो माथिल्लो ब्यान्ड टच गर्न पुग्न पनि हुनसक्छ, तपाईँले मौका लस पनि गर्न सक्नुहुन्छ। तर 4435 को रेन्जमा झऱ्यो भने चाहिँ definitely this is could be a good buy for the short term होइन। भोल्युमको हिसाबले भोल्युम हेर्नुहोस् घटिराखेको छ, एभरेजमा छ तर घट्दो भोल्युममा छ, भोल्युम अलिक घट्न लागेको अवस्था छ। इएमए क्रस आएको, यहाँनिर इएमए क्रस आएको देखियो एकैछिन ल। यहाँनिर चाहिँ इएमए क्रस 5 दिनको इएमए क्रस 4351, 20 दिनको इएमए क्रस 4311 भनेको 5ले नाग्यो भनेपछि यहाँ चाहिँ बुलिस क्रस ओभर आयो, प्राइस बढ्न सक्ने जस्तो सम्भावना देखियो। यसलाई मैले लाइनमा लगिदिन्छु। अब हेर्नुहोस् क्रस राम्रोसँग देखिन्छ। यो अलिकति साइड लाइनमा गएर अहिले बुलिस क्रस ओभर आएको बेला छ, यो बेला चाहिँ किन्ने बेला हो है भनेर भनिराखेको अवस्था हो। यदि तपाईँहरू क्रस ओभरमा 5 दिन र 20 दिनको मुभिङ एभरेजको क्रस ओभरमा विश्वास गर्नुहुन्छ भने अहिले किन्ने बेला हो ट्रेडरहरूको लागि भनेर भनिराखेको छ। इचिमोकुले पनि ठ्याक्कै यो बियरिस जोनबाट प्राइस माथि निस्क्यो, किन्ने बेला हो, राइट टाइम टु बाई भनेर भनिराखेको छ। यदि तपाईँलाई यो कम्पनी मनपर्छ र यो प्राइस उचित लाग्छ भने, कसै कसैलाई चाहिँ 4000 4400 देख्ने बित्तिकै पहिले नै प्राइसको हिसाबले रिजेक्ट गर्ने पनि हुन्छ, जस्तो त्यसमा म पनि पर्छु। म धेरै महँगो कम्पनी भन्दा पनि डिफेन्सिभ कम्पनी लिएर थोरै थोरै बढोस्, थोरै थोरै घटोस्, आफ्नो क्यापिटलको चाहिँ पहिला प्रोटेक्सन गर्नुपर्छ भन्ने खालको हो। तर मेरो स्ट्राटेजी तपाईँहरूलाई लागु हुन्छ भन्ने छैन, तपाईँले आफ्नो स्ट्राटेजी बनाउन सक्नुहुन्छ। हेर्नुहोस् पाराबोलिक सारले यहाँसम्म बियरिस थियो, यो क्यान्डलले रिभर्स गर्यो, चेन्ज गर्यो, ट्रेन्ड चेन्ज गर्यो र बुलिस ट्रेन्डमा गयो भनेर भन्दैछ। म्याकडीमा ठ्याक्कै क्रस ओभर आएको अवस्था छ। म्याकडीले पनि प्राइस जिरो लाइनभन्दा माथि क्रस ओभर आएको अवस्था ट्रेडरले किन्ने बेला हो भनेर भनिराखेको छ। आरएसआई न्युट्रल जोनमा भन्दै गर्दा पनि 55देखि 60को बिचमा हुँदा राम्रो, यहाँ 58 आइराखेको छ आरएसआई, त्यसकारण ट्रेडरको लागि एकदम राम्रो अवस्था। एमएफआई पनि 49 सँगसँगै छ, भोल्युम धेरै घटेको छैन, अलिकति घटेको हो। डिएमआई यहाँनिर लिएर पुल ब्याक, यहाँनिर क्रस ओभर आउन लागेको थियो तर बुल पावरले जित्यो, क्रस ओभर लिएर, क्रस ओभर होइन ट्याङ्गल पुल ब्याक लिएर माथि गयो, इन्क्रिजिङ ट्रेन्डको यो अवस्था छ र 25 भन्नाले एउटा नर्मल ट्रेन्डमा छ, इन्क्रिजिङ नर्मल ट्रेन्ड भनेर बुझाउँछ। त्यसकारण मोरल अफ the story, ट्रेडरको लागि एनएलआइसिएल पनि एउटा ठिक अवस्था, ट्रेडर अथवा लङ टर्म इन्भेस्टरको लागि।
एचडीएल ट्रेडरको लागि ठिक अवस्था। फेसबुकको साथीहरूको थर्ड डिडिबिएल पाराबोलिक सारले डिक्रिजिङ ट्रेन्डमा गयो भनेर भनिराखेको छ, डिक्रिजिङ ट्रेन्ड, तर यो हेर्नुहोस् टच हुन लागिसक्यो क्यान्डल र पाराबोलिक सारको सर्कल, त्यसकारण यो चाहिँ अब छिट्टै नै रिभर्स हुन्छ, यो इन्क्रिजिङ ट्रेन्डमा जाने बेला भयो, ट्रेन्ड रिभर्स हुनेवाला छ according to parabolic SAR. Moving average cross side लाइनमा छ, हामी लगाउँदैनौँ, तर मुभिङ एभरेज क्रसभन्दा माथि सपोर्ट लिन आएको छ। यदि यस्तो इन्क्रिजिङ ट्रेन्डमा हुन्थ्यो भने मुभिङ एभरेजले पनि रिकमेन्डेड हो, तर यो साइड लाइनमा भएको हुनाले अहिले लगाउन मिलेन, हामी त्यसलाई इग्नोर गर्छौँ। बोलिङ्गर ब्यान्ड अलिकति न्यारो छ, तर धेरै नै न्यारो पनि होइन, जस्तो यस्तो न्यारो छैन, यस्तो न्यारो होइन, तर यति वाइड पनि होइन, मोडरेटली वाइड छ। त्यस्तो बेलामा हामीले अलिकति चनाखो त बन्नु पर्यो, तर साह्रै सतर्क यस्तो न्यारो वाइड भएको बेलामा जस्तो साह्रै सतर्क बन्नुपर्ने अवस्था छैन। माथि आएर बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई टच गरेर लोवर ब्यान्डलाई टच गरेर यदि यहाँनिर हामीले 1676-77 लिन सकेको भए निकै राम्रो अवस्था थियो। तर अहिले पनि अब इन्भेस्टरहरूले त मिस the trend, तर ट्रेडरहरूको लागि अहिले पनि अवस्था छ, मिडल ब्यान्डभन्दा तल छ र मिडल ब्यान्ड र अप्पर ब्यान्डको रेन्ज पनि 1770 भर्सेस 1848, झन्डै 75 रुपियाँ जतिको रेन्ज छ। 1700 रुपियाँमा 75 रुपियाँ कति भयो? एकछिन क्यालकुलेटरमा जानिदिनुहोस् मलाई। 75 रुपियाँ डिभाइडेड बाई 1700 रुपियाँ भनेको 4-5% मार्जिन राखेर ट्रेड गर्न सक्ने अलिकति हिम्मतिलो ट्रेडरहरूको लागि यो पनि ठिकै छ। अहिले 1752मा छ, मिडल ब्यान्डभन्दा तलै छ, मिडल ब्यान्डभन्दा तलै अलिकति आँट गरेर लिँदाखेरि हुन्छ। होइन म अलिकति सेफ नै प्ले गर्न चाहन्छु भन्नुहुन्छ भने मिडल ब्यान्डलाईमा सपोर्ट लिएर अथवा मिडल ब्यान्डले प्राइस क्रस गरिसकेपछि लिनु होला। तर यो पनि ठिकै अवस्था देखायो। भोल्युम अलिकति घटिराखेको अवस्था हो। अहिले एमएफआईबाट पनि हेरौँला। इएमए क्रस यहाँनिर बियरिस क्रस आएको थियो, त्यसपछि मार्केट साइड लाइनमै छ, अहिलेसम्म घटेकै प्राइसको अवस्था बियरिस नै अवस्था हो भन्न मिल्छ। इचिमोकुको हिसाबले प्राइस तल झरेर हेर्नुहोस् त, माथिबाट तल इचिमोकुको फर्स्ट सपोर्ट लाइनलाई तोड्यो, फर्स्ट सपोर्ट लाइनलाई तोड्यो, तर सेकेन्ड सपोर्ट लाइन तोड्न सकेन। त्योभन्दा पहिले नै पुल ब्याक लिएर बाउन्स ब्याक भएर माथि गयो र थिन क्लाउड छ, सपोर्ट र सपोर्टको लेभलहरू एकदम कम छ, तर प्राइस चाहिँ क्लाउडभन्दा निस्किसकेको अवस्था छ, अथवा त्यो भनेको ट्रेडरको लागि चाहिँ मौकाको अवस्था हो भनेको हो। प्राइस जिरो लाइनभन्दा माथि छ, हिस्टोग्रामहरू उल्टो हिस्टोग्रामहरू जिरो लाइनतिर अगाडि बढिराखेको अवस्था छ र प्राइस चाहिँ अब अहिले चाहिँ यहाँनिर बियरिस क्रसओभर आएर घटेको अवस्था, तर बिस्तारै सम्हालिन खोजेको साइड लाइनमा रहेको अवस्था देखाउँछ म्याग्डीले। म्याग्डीले अलिकति 26 दिनको लामो मुभिङ एभरेज लिने भएको हुनाले पनि अलिकति ल्यागिङ चाहिँ हुन्छ र म्याग्डीलाई हेर्दाखेरि थोरै 2 महिना 3 महिनामै ऱ्यापअप गर्न सक्छु नभनिकन 6 महिनासम्म कुर्न सक्छु भन्ने अवस्था लिएर मेन्टालिटी लिएर अगाडि जानुपर्छ। आरएसआई 50 न्युट्रल जोनमा, एमएफआई 50 पर्फेक्ट ब्यालेन्स छ प्राइस र भोल्युमको, चिन्ता गर्नुपर्ने आवश्यकता छैन। डिएमआईहरू इन्क्रिजिङ डिएमआई प्लस डिएमआई नै माथि छ र एडिएक्स एभरेज डाइरेक्सनल इन्डेक्स चाहिँ 26 छ, अर्थात् नर्मल इन्क्रिजिङ ट्रेन्डमा छ भनेर भन्न सकिन्छ। मोरल अफ the story, हिम्मत गर्ने अलिकति आँटिला कारोबारीहरूको लागि, ट्रेडरहरूको लागि गुड अप्सन हुन सक्छ। अब आजको सिएचएल छ्याङदी होला, यो सिएचएलमा जाउँ। आजको company CHL moving average increasing ट्रेन्डमा छ। मुभिङ एभरेज त लगाउन सकिन्थ्यो, तर यस्तो पोइन्ट हेर्नुपर्छ। उयो ठ्याक्क मुभिङ एभरेजमा आएर green candle, increasing trend, green candle र 44 दिनमा सपोर्ट यहाँनिर लिनु पर्थ्यो।
मुभिङ एभरेज 44 डेजको मुभिङ एभरेज हिसाबले हेर्ने हो भने त्यसपछि हेर्नुहोस् कति ब्युटिफुल्ली प्राइस चाहिँ माथि गएको अवस्था छ। त्यसकारण मैले के भन्छु भने नेपालको कन्टेक्स्टमा 44 डेज मुभिङ एभरेज पनि एउटा राम्रो टुल हुन त म स्टिल मार्केट ब्याक टेस्ट गर्दैछु, तर धेरै अवस्थामा मिल्नेहरू देखिन्छ 44 डेज मुभिङ एभरेजको पनि। बुलिङ्गर ब्यान्ड मुभिङ एभरेजलाई बन्द गरिदिउँ। बुलिङ्गर ब्यान्ड हेर्नुहोस् वाइड भएर गएको छ। यस्तो वाइड भएर गएको बेलामा हामीले कारोबार गर्नु राम्रो हुन्छ, खास गरी ट्रेडरहरूले। तर यहाँ हेर्नुहोस् त अप्पर ब्यान्डलाई टच गरेर कति दिनसम्म बस्यो, 1 2 3 4 5 6 7 8 8 9 दिनसम्म यो माथि माथि बस्यो। अझ यहाँदेखि नै हामी काउन्ट गर्न सक्छौँ। थोरै करेक्सन भएर फेरि माथि गएको छ। 10 झन्डै 1-2 हप्ता जति नै योले चाहिँ बुलिङ्गर ब्यान्डको भोलिटालिटीलाई ब्रेक गरेको गरेर यो बिस्तारै अहिले तल झरेको छ र अहिले साइड लाइनमा छ। साइड लाइनमा हुँदै गर्दा अब छ्याङ्दीको प्राइस 292 300 को हाराहारीमा पुगिसकेको अवस्था छ। एज हाई एज यो कतिसम्म पुगेको रहेछ, 317सम्म पुगेको रहेछ। अब कारोबारकै हिसाबले यो अझै यसलाई अझ अलिकति तल आउन दिँदा राम्रो हो। लगभग अब 270 जतिको 65-70 जतिको हाराहारीमा आयो भने चाहिँ ट्रेडिङको लागि बेस्ट हो यो। तर इन्भेस्टमेन्टको लागि त ल फन्डामेन्टल रेसियोहरू हेर्नुपर्छ, त्यो अहिले हामीले हेरिराखेका छैनौँ। इन्भेस्टरहरूको लागि भन्न सकिँदैन, ट्रेडरको लागि अलिकति झर्न दिएर अलिकति कुरेर त्यसपछि लिँदाखेरि बेस्ट हुन्छ। अहिले नै लिँदाखेरि पनि प्राइस यहाँनिर बन्द भएको छ 291 छ। लास्ट भोलेटालिटी रेन्ज भनेको 335 छ, नभएको त होइन। अथवा चाहिँ 200 यसको लास्ट अब सायद मेरो विचारमा 52 विक हाई नै होला यो 313 भनेको 313सम्म पुगेको रहेछ। 313 भनेको लास्ट विककै यो 52 विककै हाई होला। अब त्यो गर्दाखेरि चाहिँ 319 र 8 25 रुपियाँ जतिको रेन्ज देखिन्छ। अब 25 रुपियाँमा 292 को रेन्ज एक्सपेक्ट गर्ने हो भने पनि राम्रै हो, 8% जति पर्न आउँछ। तर बिइङ ए हाइड्रो अनि सानो कम्पनी भएको हुनाले यसमा अलिअलि प्ले पनि हुनसक्छ, एकदमै पुग्छ नै भन्ने ग्यारेन्टी चाहिँ गर्न सकिँदैन यसमा चाहिँ होइन, किनकि यो अलिकति यहाँनिर अलिकति यसमा म्यानुपुलेटेड पनि भएको देखिन्छ। यसले अब कति दिएको थियो डिभिडेन्ड, 5-6% कति दिएको थियो। 5-6% डिभिडेन्ड दिनको लागि 300 रुपियाँ हाल्ने कि 300 रुपियाँ अथवा 400 रुपियाँ हालेर स्ट्रङ फाउन्डेसन भएका कमर्सियल ब्याङ्क अथवा विकास ब्याङ्क अथवा फाइनेन्स कम्पनीहरू लिने भन्ने चोइस हो है। त्यो तपाईँलाई अब हाइड्रो लिन मन छ, यो कम्पनी मनपर्छ, तपाईँको एनालाइसिसले अरू पर्सपेक्ट देख्नु भएको छ भने ठिक हो, नत्र धेरै महत्त्वाकांक्षी भएर लिन पनि ठिक हुँदैन जस्तो लाग्छ मलाई यो कम्पनीको हकमा चाहिँ, मेरो आफ्नो पर्सपेक्टिभ है। भोल्युम ठिकै आइराखेको छ। लास्टमा यहाँ हेर्नुहोस् भोल्युमको डन्डाहरू, इएमए क्रस आएको अवस्था छैन। धेरै पहिला यहाँनिर बुलिस क्रस आएको थियो, त्यसपछि कुनै क्रसहरू आएका छैनन्। इचिमोकुले चाहिँ प्राइस एकदमै इन्क्रिजिङ ट्रेन्डमा चलिराखेको छ, एकदमै हाई ट्रेन्डमा चलिराखेको छ भनेर देखाउँछ होइन। अब ट्रेडरहरूले यस्तो हाई ट्रेन्डमै भएको बेलामै लिने हो, तर एकदमै धेरै हाई ट्रेन्ड भएपछि यो अझै पनि तल झर्न सक्छ। हेर्नु सपोर्टको लेभल चाहिँ धेरै नै छ। यदि यसको सपोर्ट लेभल 292बाट इचिमोकुको हिसाबले भन्ने हो भने लगभग 200 रुपियाँमा झर्नुपर्छ, 92 रुपियाँ नै यो माथि छ। पाराबोलिक सारले क्लियरली यो अब इन्क्रिजिङ ट्रेन्डमा गइराखेको थियो, तर एउटा यहाँ पुगेर ट्रेन्ड रिभर्स भयो भनिरहेको छ। अहिले पनि रिभर्स ट्रेन्डमा अलिकति झरेकै भाउमा आइराखेको छ प्राइस भनेर भनिराखेको छ। बियरिस क्रसओभर ठ्याक्कै यहाँनिर आएर टच गरेको छ, क्रसओभरै आइसकेको अवस्था त छैन। 22.38 र 22.26, 22 पोइन्ट अलिकति मात्रै माथि छ। अब यहाँ हिस्टोग्रामहरू हेर्नुहोस्, यहाँ आएर जिरो लाइनमा आएर टुङ्गेको अवस्था छ। अब बुल पावरले जित्यो भने यसलाई पुल ब्याक लिएर फर्किन्छ, बियरिसले जित्यो भने यो तल ट्याङ्गल भएर तल झर्छ है। त्यसकारण म्याक्डीले पनि एक दुई दिन हेर्ने हो कि भनेर सजेस्ट गरिरहेको छ, किनभने हेर्नुहोस् त यति लामा हिस्टोग्रामहरू एकदमै फ्री फल भएर झरेर जिरोमा लाइनमा आइपुगेको छ। अब भोलिकोमा अलिकति प्राइस यदि 5-6 रुपियाँ मात्रै पनि यसको झरिदियो भने यो तल जान्छ र यहाँनिर बियरिस क्रसओभर आउँछ म्याक्डीमा।
आरएसआई असाध्यै माथि पुगेको, एज हाई एज 85 सम्म पुगेको रहेछ। त्यसपछि ढुङ्गा खसे जस्तो खस्यो र अहिले चाहिँ आरएसआई चाहिँ 65 को जोनमा छ। 65 को जोनमा हुँदाखेरि पनि ट्रेडरको हिसाबले अझै पनि यो माथि नै हो। 55 देखि 60 को रेन्जमा तपाईहरुले आरएसआई भएको किन्न सक्नुभयो भने मोर चान्सेस हुन्छ बेनिफिट हुने। एमएफआई चाहिँ राम्रो आइराखेको छ, किनकि यो प्राइसमा मान्छेहरू प्रफिट बुक गर्न चाहेका हुन सक्छन्। यो 80 भन्दा धेरै माथि गएको, एज हाई एज कतिसम्म गएको रहेछ, 93 सम्म गएको रहेछ। अहिले पनि यो 78 को लेभलमा छ, न्युट्रल जोनमा पसेको छ, तर पनि भोल्युम बढी छ। मतलब यो धेरै प्राइस माथि गएर यसलाई प्राइस चाहिँ उचालेर त्यसपछि यहाँ गएर जसले चाहिँ यतातिरबाट उचाल्न थाले उनीहरूले यहाँ गएर डम्प गर्न, पम्पिङ एन्ड डम्पिङ पनि भएको हुनसक्छ यसमा भन्ने लाग्छ मलाई चाहिँ, किनकि सानो कम्पनी हो, मान्छेले यो खेलाडीहरूले धेरै खेल्न खोज्छन् है। यहाँनिर फिबोनासी लगाएर एकचोटि हेरौँ फिबोनासीले के भन्छ, किनकि लामो र्याली लिएको छ यसले, यहाँसम्म लामो र्याली लिएको देखियो। लामो र्याली लिएको हुनाले यसको करेक्सन कहाँसम्म आउँछ भनेर हेर्नु पर्यो भने फर्स्ट लेभल 23 मै आएर पुल ब्याक लिएर माथि गएको अवस्था देखियो, तर यसमै सस्टेन हुन गाह्रो छ यसलाई। र यो तल आयो भने फिबोनासीको सेकेन्ड रिट्रेसमेन्ट लेभल भनेको 382 मा आएर रिट्रेसमेन्ट लिन्छ, 382 मा रिट्रेस भएर सपोर्ट लिन्छ भन्ने देखिराखेको छ। त्यसकारण सरी 382 होइन 282 कति हो, झऱ्यो भने दुई होइन 200 कस्तो नदेखिएको यो 270 रहेछ। त्यो 23% को लेभलमा 270 मा आएर सपोर्ट लिएको देखियो। र अब यसको स्टप लस राख्ने हो भने 292 मा राखेर 315 मा प्रफिट र 270 मा स्टप लस राख्नुपर्ने देखिन्छ फिबोनासीको हिसाबले हेर्ने हो भने। तर 270 को लेभललाई क्रस गरेर तल गयो भने त्यसपछि 246 सम्म तल सेकेन्ड सपोर्ट भनेको 246 रुपियाँमा छ, झन्डै 247 रुपियाँमा भनेर देखाइराखेको छ फिबोनासीले यो लङ टर्म र्यालीको हिसाब गर्दाखेरि। तर यसलाई अब एकोमोडेटिभ हिसाबले हेर्ने हो भने चाहिँ यहाँनिरबाट उचाल्न थालेको र यसरी पम्पिङ गर्दै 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 यहाँनिर म्याक्सिमम पम्पिङ गरेर लगेर अब डम्पिङ गर्न थालेको अवस्था पनि हुनसक्छ, त्यहाँनिर हामीले सचेत हुनु पर्यो। एडिएक्सले के भन्छ, इन्क्रिजिङ ट्रेन्डमै छ भन्छ र एकदम यो चाहिँ 53 भनेको म्याक्सिमम स्ट्रङ ट्रेन्डमा छ, 50 देखि 75 भनेको स्ट्रङ ट्रेन्ड मानिन्छ, स्ट्रङ ट्रेन्डमै छ इन्क्रिजिङको ट्रेन्डमा भनेर भनेको हो। तर यसको भोल्युमको कारोबारहरू कति भइराखेको छ, यो एकदमै हाई हिसाबले जाँदाखेरि भोल्युम कति आए होइन, त्यो पनि हेर्नुपर्छ। एकैछिन है, हाई भोल्युम यहाँनिर हेर्नुहोस् त, जति पनि चाहेको मूल्यमा जति आए पनि उठाइदिएको, जति पैसा आए पनि उठाइदिएको जस्तो अवस्था देखिन्छ। तर यो कुनै खेलाडीले उठायो कि नर्मल पब्लिकले उठायो भन्नेमा म्याटर गर्छ। त्यो गर्नको लागि चाहिँ फ्लोर सिटमा गएर तपाईँले यो दिनहरूको, जस्तो यो कहिलेको छ यहाँ हेर्नुभयो भने यहाँ डेट आइराखेको हुन्छ, यसलाई मैले अलिकति माथि लगेँ। यहाँबाट जुन म्याक्सिमम उचाल्न थालेको छ नि 6 अप्रेल, त्यसपछि गएर 12 अप्रेल, 13 अप्रेल, 14 अप्रेल, 15 अप्रेलको फ्लोर सिट हेर्नुभयो भने त्यहाँनिर अलिकति डिटेलमा गएर कुनै एउटा स्पेसिफिक ब्रोकरले ठुल्ठुलो किता उठाएको छ, धेरै किता उठाएको छ भनेदेखि त्यो चाहिँ गेम हो होइन। नर्मल्ली 100, 200, 500 किताको दरले नै उठाइराखेको छ भनेदेखि चाहिँ त्यो नर्मल करेक्सन हो। यो पम्पिङ एन्ड डम्पिङ हो कि होइन भनेर हेर्नलाई चाहिँ हामीले फ्लोर सिटमा गएर कुनै स्पेसिफिक ब्रोकरले उठाएको हो कि छ्यासमिस हिसाबले उठाएको छ भनेर हेर्न सक्नुपर्छ। त्यो चाहिँ हामी अलिकति टेक्निकल एनालाइसिसतिर मात्रै हामी बताउँछौँ, अहिले त्यो सम्भव भएन है। त्यसकारण यसमा अलिक सतर्क हुनुपर्ने नै देखेँ मैले चाहिँ। आरएचपिएल आज हाइड्रो धेरै माग गर्नुभएको छ साथीहरूले। आरएचपिएल यहाँ जाउँ, मुभिङ एभरेज हेर्नुहोस् त, मुभिङ एभरेज कति राम्रोसँग जहाँ जहाँ सपोर्ट लिन्छ त्यसपछि माथि चढ्छ, जब आउँछ सपोर्ट लिन्छ फेरि माथि चढ्छ, जब आउँछ फेरि सपोर्ट लिन्छ फेरि माथि चढ्छ। हेर्नुहोस् 44 डेज मुभिङ एभरेजको सपोर्ट एकदम नेपाली कन्टेक्स्टमा एकदम राम्रो देखिएको छ। हेर्नुहोस् त, यहाँनिर पनि यहाँनिर आयो 44 डेज मुभिङ एभरेजमा सपोर्ट लियो, फेरि माथि चढ्यो। तर अहिले त हामीले ट्रेन्ड मिस गरिसक्यौँ। 440 को रेन्ज, सरी यो आरएसपीएल 440 को रेन्जमा लिएको भए ट्रेडरको लागि ठिक हुन्थ्यो। तर 440 यसको अर्निङ पर सेयरहरू हेर्नु होला, नेटवर्थ हेर्नु होला, हाइड्रोको हिसाबले यो निकै नै बढी मूल्य हो भन्ने लाग्छ मलाई चाहिँ। अब बाँकी तपाईँहरूको इच्छा हो है। बुलिङ्गर ब्यान्डमा पनि हेर्नुहोस्, ठ्याक्क जुन बेलामा 44 डेज मुभिङ एभरेजको सपोर्ट लिएको थियो, बुलिङ्गर ब्यान्डले पनि तल्लो ब्यान्डमा आएर सपोर्ट लिएको अवस्था थियो। दुइटै इन्डिकेटरले मजाले किन भनिराखेको अवस्था थियो। यदि हामीले यहाँनिर किन्न सकेको भए 422 अनि 480, आज हामीले 55-60 रुपियाँको मुभमेन्ट 2-3 दिनमा देखिसकेको हुने थियौँ। तर अझै पनि यो मारुबोजु आएको प्राइस एक्सनको हिसाबले हेर्दाखेरि यो अझै पनि बढ्न सक्ने जस्तो लाग्छ। ब्यान्डमा बाँकी पनि छ र यो मिडल ब्यान्डलाई टच गरिसकेको छ। अलिकति हिम्मतले गर्ने ट्रेडरहरूले यसमा जाँदा हुन्छ, तर फन्डामेन्टल्ली यो कम्पनी स्ट्रङ छ जस्तो मलाई लाग्दैन। ट्रेडिङको लागि मात्रै काम लाग्छ यो। यसलाई लङ टर्म राखेर 480 रुपियाँमा किनेर लङ टर्म होल्ड गर्नु चाहिँ बुद्धिमानी हो जस्तो लाग्दैन मलाई चाहिँ, किनकि त्यति पैसामा अरू योभन्दा धेरै राम्रा कम्पनीहरू छन् लङ टर्मको लागि। भोल्युम पनि राम्रै आइराखेको छ एभरेजमा। इएमए क्रस यहाँनिर हेर्नुहोस्, बुलिस क्रस आयो, सरी यहाँ बियरिस क्रस आयो र फेरि तुरुन्तै पुल ब्याक लिएर बुलिस क्रस आइसकेको अवस्था छ। त्यसकारण यसमा मुभमेन्टहरू धेरै भइसकेको छ। यति र्याली गरेर यसलाई पनि हामीले एकचोटि फिबोनाची लगाएर हेरौँ, कहाँदेखि यसले र्याली गर्न थाल्यो। यहाँदेखि र्याली गर्न थाल्यो, ठ्याक्कै 50% को लेभलमा आएर सपोर्ट लिएर माथि चढेको देखियो। 38 लेभललाई पनि काटिसकेको देखियो। यदि जनवरी 21देखि हामीले कहिलेसम्मको लिँदैछौँ, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, 4 महिनाको र्यालीलाई लिएर हेर्ने हो भने यसले 50% को लेभलमा आएर पुल ब्याक भएको देखिन्छ। पुल ब्याक हुन सक्छ यो, होइन? त्यसकारण ट्रेडरहरूको लागि यो राम्रै अपर्च्युनिटी हुन सक्छ, तर जस्ट फर ट्रेडर, फन्डामेन्टलको लागि चाहिँ पर्सनल्ली फन्डामेन्टलको लागि म यो उपयुक्त छ जस्तो मलाई लाग्दैन। पाराबोलिक सारले डिक्रिजिङ ट्रेन्डमा छ, तर यहाँ हेर्नु जोडिसक्यो। अब आज भोलि सानो मात्रै ग्रिन क्यान्डल आयो भने पनि पाराबोलिक सारको ट्रेन्ड रिभर्स सिग्नल देखाउनेवाला छ। इचिमोकु प्राइस ट्रेन्डभन्दा माथि ट्रेन्डिङमै छ, ट्रेडरहरूको लागि किन्दा हुन्छ भनेर देखाइराखेको छ। म्याकडी बुलिस बियरिस ट्रेन्डमा बिस्तारै बियरिस ट्रेन्ड घट्दै गइराखेको, तैपनि स्टिल बियरिस ट्रेन्डमै देखाइराखेको छ। यो 26 दिनको एभरेज लिने भएको हुनाले अलिकति ल्यागिङ हुन्छ। आरएसआई 57, एमएफआई 31। आरएसआईले चाहिँ प्राइस ठिक छ ट्रेडरको लागि भन्यो, तर एमएफआईले अलिकति सतर्क गरायो कि भोल्युमलाई चेक गरेर भोल्युम अलिकति घटिराखेको अवस्था हो भनेर भनिराखेको छ। यहाँ हेर्नुहोस् त, 14 दिनको भोल्युम लिने हो भने यहाँ यति लामा लामा बारहरू आइराखेको, अहिले चाहिँ यो बारहरू घटेर एभरेजमा मात्रै आइराखेको छ। र यसले 14 दिनको एभरेज लिएको कारणले गर्दा यदि यो एभरेजको तुलनामा अहिलेको भोल्युम चाहिँ कम हो है भनेर आरएसआईले चाहिँ सावधान गराए, सरी एमएफआईले चाहिँ सावधान गराइराखेको छ। डिएमआईहरूले क्लियरिङ यो यहाँनिर आएर पुल ब्याक लिएर तर फेरि इन्क्रिजिङ ट्रेन्डमै गयो होइन, यसलाई बियरिस जोनमा जान दिएन डिएमआईले र 37मा छ भन्नुको मतलब राम्रै इन्क्रिजिङ ट्रेन्डमा छ यो भनेर देखाइराखेको अवस्था छ। राधी आज सबै ऊ मात्रै परेछ त, यो त हाइड्रो मात्रै परेछ त, के हो आज हाइड्रोको मान्छेहरू हाबी भएको हो? राधी मुभिङ एभरेज धेरै माथि गइसक्यो, हामीले ट्रेन्ड मिस गऱ्यौँ। बुलिङ्गर ब्यान्ड ल ट्रेडरको लागि एकदम ठिक पोइन्टमा आएर बसेको छ है। बुलिङ्गर ब्यान्ड चाहिँ मिडल ब्यान्डको माथि प्राइस क्यान्डल, भोल्युम पनि राम्रै आइरहेको छ एभरेजमा। अहिले एमएफआई हेरौँला, इएमआई क्रस छैन, क्रस आएको अवस्था छैन, तर यो 20 दिनकोमा आएर सपोर्ट लिएको अवस्था देखियो होइन, तर क्रस चाहिँ छैन। इचिमोकु इन्क्रिजिङ ट्रेन्ड ट्रेडरहरूले लिँदा हुन्छ। पाराबोलिक सार हिजो बिहिबारबाट ट्रेन्ड रिभर्स भयो, यो बुलिस क्यान्डलले ट्रेन्डलाई रिभर्स गरायो, इन्क्रिजिङ ट्रेन्डमा गयो। पहिला डिक्रिजिङ ट्रेन्डमा थियो, अब इन्क्रिजिङ ट्रेन्डमा गयो। म्याक्डीमा बियरिस क्रसओभर आएपछि अझै पनि लङ हिस्टोग्राम, उल्टो हिस्टोग्राम बियरिस ट्रेन्डमा छ भनेर देखाइराखेको छ। अलिक कुर्ने हो कि भन्दैछ, तर अरू इन्डिकेटरहरूले चाहिँ माथि जानुपर्छ भनिराखेको छ। आरएसआई 58 ट्रेडरको लागि ठिक अवस्था। एमएफआई 36, यहाँ हेर्नुहोस्, एमएफआईमा चाहिँ भोल्युम चाहिँ 14 दिनको एभरेजमा भोल्युम कम आइराखेको छ है। प्राइसको स्ट्रेन्थ ठिक छ, भोल्युमको स्ट्रेन्थ कमजोर छ भनेर भनिराखेका छन्। भोल्युमको स्ट्रेन्थ कमजोर छ भन्दाखेरि दुइटै अर्थले बुझ्नुपर्छ। एउटा मान्छेहरू बेच्न चाहिरहेका छैनन्, त्यसकारण पनि भोल्युम कम छ। अर्को चाहिँ अब चाहिँ एकदम बाइङ ट्रेन्ड छ हो भनेदेखि चाहिँ मान्छेहरूले होल्ड गरेर राखिराखेका छन्। घट्दा पनि मान्छेले होल्ड गर्न सक्छन्, म बेच्दिनँ भनेर, बेच्दाखेरि पनि के अरे घट्दा पनि म बेच्दिनँ भनेर होल्ड गर्न सक्छन्, बढ्दाखेरि पनि म बेच्दिनँ अझै बढ्छ भनेर होल्ड गर्न सक्छन्। त्यसकारण भोल्युम चाहिँ न्युट्रल इन्डिकेटर हो। एडिएक्सले 36 राम्रो ट्रेन्डमा छ, इन्क्रिजिङ, गुड इन्क्रिजिङ ट्रेन्ड छ भनेर देखाइराखेको छ। त्यसकारण मोरल अफ the story, ट्रेडरहरूले यसमा आँट गर्न सक्छन्। बुलिङ्गर ब्यान्डको रेन्जलाई लिएर गर्ने हो र भनेदेखि तपाईँहरूले 475को रेन्जमा कारोबार गर्नुभयो भने हिस्ट्री 520सम्म पुगेको छ र भोलिटालिटीको रेन्ज 526सम्म छ। भन्नुको मतलब 75 520 कति भयो? 520 माइनस 475, 45 रुपियाँको प्रफिट टार्गेट डिभाइडेड बाई 2, 22-23 रुपियाँको स्टप लस टार्गेट राखेर तपाईँहरू ट्रेड गर्न सक्नुहुन्छ यसमा। एसजेसिएल सान्जेन होइन, सान्जेन यो पनि ट्रेडिङको लागि ठिक रेन्जमा आएको छ। लङ मारुबोजु आएको देखियो। लङ मारुबोजुले अब आइतबार प्राइस बढ्न सक्छ, 11-12 बजे पक्कै पनि यसको रिफ्लेक्सन आउँछ। तर भोल्युम कति छ एकचोटि हेरौँ है। एकचोटि फ्लोर सिटमा गएर, भोल्युम त अलि खासै धेरै त होइन, फ्लोर सिटमा गएर एकचोटि हेर्नु होला। यो मा लङ मारुबोजु किन आयो? नर्मल इन्क्रिजिङ मुभमेन्टले आएको हो कि कसैले उठाउन खोजिराखेको छ, एकचोटि हेर्नु होला। तर यो मारुबोजुले यदि इन्डिकेटरलाई मात्रै एनालाइसिस गर्ने हो भने आइतबार 11 बजे 12 बजे यसको मुभमेन्टको बाँकी छ, बुलिसको पावर बाँकी छ, त्यो अझै एक झट्का चाहिँ बढ्छ भन्ने देखाउँछ र ट्रेडरहरूको लागि चाहिँ ठिकै बेला हो। अब यहाँनिर लिन सकेको भए अझ राम्रो हुन्थ्यो होइन, तर प्राय प्राइस चाहिँ मिडल ब्यान्डभन्दा माथि गएपछि लिनु प्रुडेन्सियल ट्रेडरले भनेर भनिन्छ। अलिकति रिस्की ट्रेडरले मात्र यहाँ लिने हो, तर रिस्की ट्रेडरले यहाँनिर लिएको भए जितिसकेको अवस्था आयो, तर प्रुडेन्सियल ट्रेडरले अब लिने व्यवस्था हो। भोलि केही गरी घटी नै हालेछ भने पनि करिब करिब 443-44 को रेन्जसम्ममा आयो भने ट्रेडरहरूले किन्दा अझ राम्रो भएन, बढ्न थाल्यो भने 459को रेन्जमा पनि लिँदा हुन्छ। तर यसमा धेरै लामो समय होल्ड गरेर गर्न सकिँदैन, घट्यो भने स्टप लस राखेर पनि लस पनि बुक गर्न पर्ने अवस्था नै आउन सक्छ। त्यति धेरै एकदमै महत्त्वाकांक्षी भएर जान नमिल्ला। म्याक्डीले त यो अझै बियरिस ट्रेन्डमै छ भनेर भनिराखेको छ, प्राइस जिरो लाइनभन्दा माथि छ, ट्रेडरको लागि ठिक हो, तर ट्रेन्ड चाहिँ बियरिस छ भनेर देखाइराखेको छ। आरएसआई 64 अलिकति माथि पुगिसकेको अवस्था, प्राइसको स्ट्रेन्थ अझ पनि बलियो नै भइराखेको छ, तर एमएफआई हेर्नुहोस् त 29 मात्रै छ, भोल्युम चाहिँ पुगेन है, प्राइसको स्ट्रेन्थको तुलनामा भोल्युमको स्ट्रेन्थ पुगेन। त्यस भएर मैले फ्लोर सिट हेर्नुहोस् भनेर भनेको भोल्युम कम आइराखेको छ। त्यो भोल्युम कम आएकोमा पनि कुनै एउटै मात्रै ब्रोकरले अथवा दुईटा मात्रै ब्रोकरले उठाइराखेको छ भने गेम हुनसक्छ, यसलाई फेरि माथि चढाउने गेम हुनसक्छ, अलिकति सतर्क भएर ट्रेड गर्नु होला। डिएमआई 44 एकदम मजाको ट्रेन्डमा छ, इन्क्रिजिङ ट्रेन्डमा देखाइराखेको छ। भनेपछि trend is your friend until it is bend भन्छन्, त्यसकारण ट्रेडरको लागि मोरल अफ the story यसमा पनि जान सकिने अवस्था देखियो। अब यो जम्मै उनै आएछ यहाँ साथीहरूले भनेकोमा, यो 12-12 लिएको पनि एक दुईटा हेरौँ है।
आरएचपिएल हामीले लिइहाल्यौँ, राधी पनि हामीले लिइहाल्यौँ। यो एनआरआइसी को 12वटा आएको रहेछ होइन, धेरै हाइड्रो नै हाइड्रो परेछ कि आज। एनआरआइसी को म सर हेरिदिइहाल्छु, साथीहरूको चित्त बुझाइदिउँ। 12 परेको हेर्दै हेर्दै एनआरआइसीमा एकदमै ब्यान्ड एकदम साँघुरो भएर गइसक्यो साथीहरू, धेरै उत्साहित भएर काम गर्ने अवस्था छैन। 1400 भर्सेस 1500, 100 रुपियाँ जतिको रेन्ज छ। 1400 100 रुपियाँमा 1400मा 1441मा 100 रुपियाँ भने कति नै भयो र, 6% जति त भयो। तर ब्यान्ड न्यारो भएर गएको हुनाले रिकमेन्डेड चाहिँ होइन, यो रिकमेन्डेड अवस्था होइन बोलिङ्गर ब्यान्डको हिसाबले चाहिँ। अब एकदमै जसरी पनि एक्स्ट्रा रिस्क लिन्छु भन्नेले त गर्न सक्ला होइन। इचिमोकुले पनि अहिले बेरिस जोनमा छ भनेर भनिराखेको अवस्था छ। क्लाउड एकदम थिन छ, वेट गर, यस्तो थिन क्लाउड भएको बेलामा लिन सकिँदैन डिसिजन भन्दैछ। पाराबोलिक सारले पनि ट्रेन्ड चाहिँ रिभर्स भयो, इन्क्रिजिङ ट्रेन्डमा गएको देखायो होइन, अलिकति ल्यागिङ हिसाबले, तर लामो समय कन्सोलिडेसन भएर इन्क्रिजिङ ट्रेन्डमा गएको छ। अलिकति प्रुडेन्सियल हिसाबले गर्ने हो भने केही दिन वेट, केही समय वेट गर्नै पर्छ। आरएसआई 53, एमएफआई 30, भोल्युम कम भयो, प्राइसको ट्रेन्ड ट्रेडरको लागि ठिक छ। डिएमआई 19.17, डिएमआईमा यो बियरिस जोनमा गएको देखाएको जस्तो लाग्यो, होइन, बियरिस जोनमा ट्याङ्गल भएर फेरि बल्ल एक दिन अगाडि यसले बुलिस र्याली समात्यो भन्छ, तर त्यो बुलिस र्याली चाहिँ एडिएक्स चाहिँ 10 मात्र छ, अत्यन्त विक छ, यो अहिले इभ्यालुएट गर्ने बेलै भएको छैन, यसलाई बुलिस भन्नै मिल्दैन भनिराखेको छ। अर्को के आएको रहेछ, एनएलआइसिएल हामीले हेरिहाल्यौँ। अरू के आएको रहेछ, ल अब एक दुईटा अर्को हेरिदिउँ भनेको यहाँ देखिएन। 20 18 7, सरी यो 20 18 17 आएको कुन रहेछ, 20 तेरिका आरएसपिएलमा 20 आएको हामीले हेरिहाल्यौँ। राधी यो एनआरआइसी हेऱ्यो, एनएलआइसिएल सिआइटीको आएको रहेछ। एकचोटि सिआइटी पनि सर हेरिदिन्छु है त। सिआइटी चाहिँ अहिले जसले अक्सनमा 3504 रुपियाँमा कट अफ प्राइस पारेका छन् उनीहरूले प्रफिट बुक गरेर घटिरहेको अवस्था हो। घटेर पनि अलिकति बढिसकेको अवस्था छ। 4115 कहिलेको देखाइरहेछ सिआइटी चाहिँ, पख्नुहोस् है, 19 अप्रेल। यो सिआइटीको चाहिँ यो मलाई थाहा छैन यसमा के भइराखेको छ। सिआइटीको चाहिँ यो ऊहरू देखाइराखेको अवस्था छैन यसले। म एकचोटि मेरो लगानीमा जान्छु है। यो मैले यसको टिमलाई भनिराखेको अरू सबै देखाउँछ, सिआइटीको देखाइराखेको छैन। मैले मेरो लगानी लगायत अरूको पनि चलाउँछु, किनकि ट्रेडिङ गर्ने भनेपछि कहिले कसको बिग्रिराखेको हुन्छ, कहिले कसको बिग्रिराखेको हुन्छ, जसले गर्दाखेरि चाहिँ हामी त ट्रेडर हो, आफ्नो मात्रै प्रोडक्ट चलाउनु पर्छ भन्ने छैन, सबैको प्रोडक्ट चलाउन सकिन्छ। यहाँ पनि मैले आफूलाई चाहिएको कुराहरू चाहिँ सेभ गरेर राखेको हुन्छु। यहाँ चाहिँ मैले डेली टिए भनेर राखेको छु र यहाँ चाहिँ सिआइटी गएर हेर्छु है। सिआइटी एकचोटि म डेट हेर्न चाहन्छु, जस्तो त्यहाँ 19 अप्रेलसम्मको मात्र अपडेटेड छ, जबकि यहाँ चाहिँ हेर्नुहोस् 29 अप्रेलसम्मको अपडेटेड छ। त्यसकारण कहिलेकाहीँ पेड सर्भिस मात्रै भनेर हुँदैन, सबै पेड सर्भिसलाई अलिकति आफूले डेटाहरू गर्ने पनि हुनुपर्छ। जस्तो हेर्नुहोस् यहाँनिर अब बुलिङ्गर ब्यान्डको ठ्याक्क यो बेलामा 3711 इभन 3706सम्म पुगेको छ जस्तो लागेको थियो मलाई होइन। इभन 3701मा पनि झरेको थियो, मैले 3701मा झर्दाखेरि पनि लिएको छु यो चाहिँ होइन। हुन त मैले अलिअलि कट अफ प्राइस पनि पारेको छु, तर यो चाहिँ कट अफ प्राइसमा परेको 3504 रुपियाँमा कट अफ प्राइस भएका मान्छेहरूले प्रफिट बुक गरेको अवस्था हो यो। र यसपछि फेरि यहाँनिर पुल ब्याक लिएर माथि चढ्न थाल्यो। ट्रेडरहरूको लागि अहिले पनि अवस्था छ 3850। मलाई लाग्छ यो चाहिँ म्याक्सिमम रेन्ज अब यसको कतिसम्म पुगेको, अल टाइम हाई चाहिँ 5000सम्म पनि पुगेको थियो र 5000 नपुगे पनि 4500 क्रस गर्छ जस्तो चाहिँ मलाई लाग्छ। यो चाहिँ 4500 भन्नाले तपाईँले यहाँनिरको अवस्था हेर्नु भने 4445मै यसको रेन्ज रहेछ। अप्पर ब्यान्डमा टच गर्दाखेरि लगभग 4450 4500 पुग्छ र त्यो चाहिँ अप्टिमम पोइन्ट हो जस्तो लाग्छ मलाई चाहिँ होइन। सो अब मेरो रणनीति अनुसार तपाईँको मिल्न नमिल्न सक्छ। मैले चाहिँ 3710, 3706 इभन 3701मा पनि किने बटम लाइनमा हुँदाखेरि, किनकि मलाई थाहा थियो योभन्दा यो तल झर्दैन, झरेको भए अझ किन्थेँ। एकदमै लोएस्ट पोइन्टमा किनेको छु मैले पनि यो, र अलिकति बढिसकेको छ अहिले नै प्रफिटमा। मैले 3706, 3728देखि किन्न थालेको 3701सम्म किने भनेपछि एभरेज मेरो कति पर्यो, 3728 प्लस 3710मा पनि किनेको छु जस्तो लाग्छ के, 3710 प्लस 3706मा किने जस्तो लाग्छ, डिभाइडेड बाई 3 गर्दा मेरो एभरेजमा चाहिँ त्यही 3714 जस्तो परेको छ। 3714 भर्सेस अहिले नै अब 3850 भइसकेको छ, अलिकति प्रफिटमा त गइ नै सकेको अवस्था छ। तर म चाहिँ 4400-4500को एक्सपेक्ट गरिराखेको छु। बाँकी इच्छा चाहिँ तपाईँहरूको हो है। सिआइटीको चाहिँ मैले आफूले पनि गरेको हुनाले यसमा भन्ने सबैमा त त्यो गरेको हुँदैन, नगरेको कुरा भन्ने कुरा आएन। हेर्नुहोस् पुरै बियरिस जोनमा छ, इन्भेस्टरको लागि पनि यो राइट टाइम हो। अनि यो हिस्टोग्रामहरू बिस्तारै बुलिस ट्रेन्ड अब यो जिरो लाइनमा न्युट्रल जोनमा पस्न खोजिराखेको छ, न्युट्रल जोन पछि माथि जान्छ जस्तो लाग्छ मलाई चाहिँ। यहाँनिर चाहिँ अब केही समय पछाडि चाहिँ बियरिस क्रस बुलिस क्रसओभर आउँछ जस्तो लाग्छ, त्यो पनि जिरो लाइनभन्दा तल, जुन चाहिँ इन्भेस्टरलाई ठिक टाइम देखिन्छ। तर मैले म्याक्डीलाई भन्दा पनि बुलिङ्गर ब्यान्डलाई बढी फलो गर्छु, बुलिङ्गर ब्यान्डलाई फलो गरेको कारणले गर्दा मैले यहाँनिर चाहिँ लिएको हो। इभन 3698 पनि आएको थियो कि क्या हो, थिएन, 3698 त हात लगाएर 3701सम्म झरेको थियो, 3701सम्म झरेको थियो, मैले 3706सम्म लिन भ्याएँ। ओके, सिआइटीलाई पनि हामीले यसरी राखौँ। अरूले के भनिरहेको छ हेर्नुहोस् त, आरएसआई ठ्याक्कै इन्भेस्टरको लागि यो 30 भन्दा तल झरेको अवस्था, जुन बेलामा यहाँ 30मा झऱ्यो त्यो बेलासँग प्राइससँग कम्बिनेसन गरेर तपाईँले हेर्नुभयो भने जुन बेलामा मैले किनेँ त्यो बेलामा 30 भन्दा तल झरेको अवस्था थियो र इन्भेस्टरले ठ्याक्कै यस्तै पोइन्टहरू हेर्न सक्नुपर्छ। र सिआइटी मेरो राडारमा थियो, किनकि मैले अक्सनमा हालेको हुनाले मेरो राडारमा थियो, त्यसकारण मैले गर्न भ्याएँ। त्यसकारण तपाईँहरूले आफूले लगानी गरेको चाहिँ यसै गरी राडारमा राखेर हेर्नु होला। अहिले इन्क्रिजिङ ट्रेन्डमा अझै पनि डिक्रिजिङ ट्रेन्डमा छ, तर त्यो डिक्रिजिङ ट्रेन्ड चाहिँ विक छ। अब इन्क्रिजिङ ट्रेन्डमा लाग्ने बेला भयो भनिराखेको छ एडिएक्सले, डिएमआईले। एमएफआई हेर्नुहोस् अहिले पनि 27मा मात्रै छ, यो त 36, अहिले पनि 30 भन्दा धेरै माथि गएको अवस्था छैन, न्युट्रल जोन तर बिलो न्युट्रल जोनमा छ। त्यसकारण अहिले पनि मौका हो यदि तपाईँ, तर यसमा चाहिँ 3 महिनामा ऱ्यापअप गर्छु म नाफा कमाउँछु भनेर नहोला। यो चाहिँ तपाईँले या त यसको डिभिडेन्ड कुर्ने, अब 3-4, 4-5 महिनामा डिभिडेन्ड पनि आइहाल्छ, या त डिभिडेन्ड कुर्ने या त चाहिँ नि राम्रो क्यापिटल गेन गर्ने। तर म अलिकति लामो समयसम्म 6 महिना 9 महिना बढीमा 1 वर्षमा कुर्छु भन्नु सक्नुहुन्छ भने स्टिल यो एउटा राम्रो अपर्च्युनिटी हो भन्ने लाग्छ मलाई चाहिँ, मेरो एनालाइसिस है। यो मेरो एनालाइसिस भनेर बुझ्नु होला, तपाईँको एनालाइसिस मिसाउनु होला यसमा र मात्र डिसिजन लिनु होला। बिएफसी, कसैले बिएफसी 10-12 चोटि लेख्नु भएको रहेछ। बिएफसीको अवस्था पनि मैले समग्रमा हेर्दाखेरि ठ्याक्कै अब यहाँ दोजी आएको रहेछ, दोजी आएको बेलामा वेट गर्नु भन्छ, किनभने यो बियरिस जोनमा आइराखेको बुलले पेलेर लगेर माथि लग्यो। आइतबारको क्यान्डल हेरेर अथवा आइतबार 11-12 बजीसम्म यो ग्रिन क्यान्डल बन्छ कि योभन्दा प्राइस 178 भन्दा माथि जान्छ कि तल आउँछ, त्यो हेरेर लिनु होला। ट्रेडरको लागि राम्रै बेला हो यो। तर तर कम्पनी चाहिँ यो लङ टर्मको लागि हुँदैन, किनकि नाममा बेस्ट फाइनेन्स भए पनि फन्डामेन्टलहरू राम्रो छैन, एनपिए बढी छ यसको। त्यो कुरा तपाईँलाई थाहा हुनुपर्छ। लङ टर्म होल्ड गर्छु, 178मा पाएँ म लामो समय होल्ड गर्छु भनेर नबस्नु होला, त्यो गलत डिसिजन हुनेछ। यहाँनिर हेर्नुहोस्, डेड क्रस ओभर आएको छ र यो चाहिँ न्युट्रल जोनलाई क्रस गरेर म्याकडी चाहिँ बियरिस जोनमा गएको अवस्था छ। आरएसआई 55 ट्रेडरको लागि ठिक, एमएफआई भोल्युम बढी आइराखेको छ। किन यो बियर हुँदाखेरि चाहिँ मान्छेले आत्तिएर धेरै बेचेको अवस्था हो। एकैछिन मलाई भोल्युम हेर्न दिनुहोस्। खोइ भोल्युम चाहिँ नराखेको यहाँ, यस्तो त भएन नि, भोल्युम राख्नु पर्यो नि। आफैले आफैलाई भने है, यो चाहिँ भोल्युम, मैले भोल्युम राखेँ, भोल्युम राखेर कहाँ गयो, के राखेको यहाँ, के भइरहेछ? ओके, म यहाँ जान्छु नि त। म फेरि ब्याक टु स्मार्ट वेल्थमा गएँ। बिएफसी को भोल्युम, बिएफसी को भोल्युम हेर्न दिनुहोस्। भोल्युम यहाँ छ। भोल्युम चाहिँ खासै धेरै होइन, एकदम कम छ। के भएको? एमएफआईले भोल्युम कम देखाएको हो, एमएफआईले भोल्युम बढी देखाइराखेको छ, तर 14 दिनको एभरेज लिँदाखेरि भोल्युम बढी देखाएको अवस्था होला। 14 दिनको एभरेज किन बढी देखायो भने अहिले त भोल्युम एकदमै कम छ, एकदमै कम छ, तर यो 14 दिनमा यो लामा लामा बारहरू आएका हुनाले भोल्युम यसले बढी देखाएको हो। तर अहिलेको करेन्ट भोल्युम हेर्ने हो भने चाहिँ, किनकि भोल्युम न्युट्रल इन्डिकेटर हो, मैले भनिसकेँ होइन। ल अपी पनि भन्नु आएछ, साथीहरूको चित्त बुझाइदिउँ। अपी म बुलिङ्गर मात्रै हेर्छु है, सबै हेर्न भ्याउँदैन। अपी अहिले ट्रेडिङ गर्ने बेला होइन, निकै माथि गइसकेको छ र रेन्ज कम छ। ओके ल साथीहरू, म पहिला फटाफट मेरो सिद्ध्याउँछु, प्रेजेन्टेसन सिद्ध्याउँछु, त्यसपछि तपाईँहरूकोमा आउँछु है त। तपाईँहरूको च्याट बक्समा नै केही हुनसक्छ, म पहिला मलाई मेरो प्रेजेन्टेसन सिद्ध्याउन दिनुहोस्। र साथीहरू भोलि हामी पेड कम्पनी एनालाइसिस गर्छौँ यसै गरी, तर आज चाहिँ तपाईँहरूको डिमान्ड अनुसार भोलि चाहिँ हाम्रो आँखाले देखेको, एक्सपर्टको आँखाले देखेको, जसले गर्दा तपाईँहरू भोलिबाट आइतबार, सोमबार, मङ्गलबार पुरै हप्ता ट्रेडिङ गर्नको लागि सक्षम हुनुहुन्छ। 11 बजे हामी ह्यान्ड होल्डिङको लागि टिएमएस अनलाइनमा पनि आउँछौँ। हामीले गरेको आज गरेको एनालाइसिस, भोलि गरेको एनालाइसिस चाहिँ मिल्छ कि मिल्दैन अथवा इनिसियल इन्डिकेसन के देखाउँछ मार्केटले, त्यो चेक गर्न आउँछौँ। त्यसमा हामी हाई बेटा कम्पनीजहरू, bullish bearish crossover, best long term कम्पनीहरू कुन कुन छ त्यो पनि हामी बताउँछौँ। बेस्ट म्युचुअल फन्डहरू कुन कुन छ, हामीले हरेक हप्ता मार्केटको चाल फरक हुन्छ, हरेक हप्ता हामीले स्ट्राटेजी कसरी फिक्स गर्ने भन्ने कुराहरू बताउँछौँ। र त्यो चाहिँ 7:30 बजे सुरु हुन्छ। यो क्युआर कोडलाई स्क्यान गरेर तपाईँले 500 रुपियाँ पठाउन सक्नुहुन्छ। 500 रुपियाँ पठाएपछि मेरो mikeshav@gmail.com मा स्क्रिनसट पठाउन सक्नुहुन्छ है। यो चाहिँ भोलिको लागि हो र यो चाहिँ जो ट्रेडिङ गर्ने साथीहरू हुनुहुन्छ, ट्रेडरहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ बेस्ट सेसन हो। र जसले भोलिको सेसनमा आउनुहुन्छ उहाँहरूको लागि एउटा मैले बोनस एनाउन्समेन्ट पनि राखिदिएको छु। यो मेरो बुक शून्यबाट करोडपति, मैले एउटा हाइब्रिड इन्भेस्टमेन्टको ट्रेनिङ चलाउँछु जसलाई हामी जम्बो पेन्सन प्लान हाइब्रिड इन्भेस्टमेन्टको ट्रेनिङ भन्छौँ। यो चाहिँ जेठ 1 गतेदेखि जेठ 4 गतेसम्म चल्दैछ, पछि एनाउन्समेन्ट हुन्छ। त्यसको गाइड बुक हो यो शून्यबाट करोडपति भन्ने एउटा किताब छ। तपाईँ जिरोबाट स्टार्ट गरेर कसरी ओभर the time चाहिँ इजिली तपाईँ चाहिँ मिलिनियर बन्न सक्नुहुन्छ भन्ने स्टेप बाई स्टेप हामी ट्रेनिङ पनि दिन्छौँ, गाइड बुक पनि छ। भोलि जो जो साथीहरू आउनुहुन्छ यो 500 रुपिस पे गरेर, यहाँ यो पे गरेर जो जो आउनुहुन्छ क्युआर कोडबाट पे गरेर, उहाँहरूको लागि मात्रै हो यो अफर, सबैको लागि होइन है। उहाँहरूको लागि चाहिँ एउटा यो पिडिएफ कपी चाहिँ फ्री पठाइदिन्छु। भोलि जो जसले इमेलबाट आउनुहुन्छ उहाँहरूलाई एउटा पिडिएफ कपी फ्री पठाइदिन्छु। होइन मलाई फिजिकल कपी नै चाहिन्छ म लिन्छु भन्नुहुन्छ भने जो काठमाडौँमा हुनुहुन्छ हाम्रो तिनकुनेमा यो काठमाडौँमा एउटा सहकारी छ हिलटप कोअपरेटिभ भन्ने, त्यसको फोन नम्बर पनि दिएको छु। तपाईँ त्यहाँ गएर म डाक्टर केशवको ट्रेनी हो भनेर भन्नुभयो भने फिजिकल कपी पनि फ्रीमा पाउन सक्नुहुन्छ तपाईँले। त्यो चाहिँ भोलि 500 रुपियाँ तिरेर आउने साथीहरूको लागि। यो बुकको मूल्य 200 रुपियाँ हो, बजारमा पाइँदैन, मैले आफ्नो ट्रेनी साथीहरूलाई मात्रै दिन्छु। किन्नु पऱ्यो भने तपाईँलाई 200 रुपियाँ पर्छ, तर भोलि 500 रुपियाँ पे गरेर आउनुभयो भने र तपाईँहरू काठमाडौँमा हुनुहुन्छ भने यो चाहिँ फ्री लिन सक्नुहुन्छ। काठमाडौँभन्दा बाहिरका साथीहरूले पनि त्यहाँ गएर आफ्नो मेरो रेफरेन्स दिएर यसलाई लिन सक्नुहुन्छ। यो चाहिँ मैले लगभग यो चाहिँ फ्री अफ कस्टमा दिइराखेको छ, तर बजारमा किन्नु पऱ्यो भने 200 रुपियाँ पर्छ। त्यसकारण यसलाई स्न्यापसट गरेर राख्नुहोस्। भोलि 500 रुपियाँमा आउनुभयो भने तपाईँले PDF copy free पाउनु नै हुन्छ। जो बाहिर हुनुहुन्छ, जो काठमाडौँमा हुनुहुन्छ अथवा पिकअप गर्न सक्नुहुन्छ, उहाँहरूले फिजिकल बुक पनि 200 रुपियाँको फिजिकल बुक पनि फ्री पाउनुहुन्छ भोलिको पेड सेसनको लागि मात्रै। अनि केही साथीहरूले चाहिँ के भन्नुहुन्छ भने तपाईँले यसरी डिस्काउन्ट दिनुभएको थियो, पहिला पहिला यो फ्री सेसनमा पनि हामीले चाहिँ नि डिस्काउन्ट दिन्थ्यौँ, अनि डिस्काउन्ट भनेको जहिले एनाउन्समेन्ट हुन्छ त्यसलेको लागि मात्रै लागु हुन्छ। मैले यो हप्ता एनाउन्स गरेको छु, अर्को हप्ताको लागि यो कन्टिन्यू हुँदैन साथीहरू है। तपाईँहरूले आज गर्नुभयो भने आजको लागि मात्रै लागु हुन्छ। अनि केही साथीहरूले गजब राम्रो मजाक गर्नुहुन्छ, म एउटा सेयर गर्छु। उहाँले एउटा के एकजना साथीले मलाई के लेखेर पठाउनु भयो भने तपाईँलाई पनि रमाइलो लाग्ला, सर मैले तपाईँको फ्री सेसन लिएको हो, आजको सेसन शनिबारको फ्री सेसन लिएको हो, अनि तपाईँले डिस्काउन्ट भन्नुभएको थियो, तपाईँको 1500को तालिममा मैले 750 रुपियाँ तिरे पुग्दैन त भन्नुहुन्छ। कति राम्रो मजाक है, फ्री सेसन पनि लिने, फ्री नलेज पनि लिने, अनि पेड सेसनमा फेरि आधा डिस्काउन्ट पनि खोज्ने। अनि सरी साथी मसँग जोक नगर्नुहोस् है भनेर मैले पठाएँ, मैले जोक गरेँ होइन, मैले त साँच्चै भन्ठानेको थिएँ भनेर भन्नुहुन्छ। त्यस्तो चाहिँ होइन, डिस्काउन्ट भनेको जहिले छ तहिले छ, जहिले छैन तहिले छैन। पहिला यो पेड सेसनमा पनि डिस्काउन्ट हुन्थ्यो, अब छैन छैन। त्यसकारण यो पेड सेसनमा तपाईँ भोलिको लागि बुक गरेर आउनुभयो भने यो डिस्काउन्ट छ, अर्को हप्ता हुँदैन फेरि, अथवा हुन पनि सक्छ नहुन पनि सक्छ। त्यो तपाईँहरूले फ्री सेसन पनि एटेन्ड गर्ने अनि डिस्काउन्ट पनि जबरजस्ती गर्ने, त्यो चाहिँ प्लिज नगर्नु होला। त्यसले अलि इरिटेटेड बनाउँछ मलाई। म अलि स्ट्रेट फरवर्ड छु, मेरो खराब बानी छ। मेरो स्ट्रेन्थ के हो भने म स्ट्रेट फरवर्ड छु, मेरो विकनेस के हो भने म ओभर स्ट्रेट फरवर्ड छु, मेरो कमजोरी पनि मलाई थाहा छ। त्यस्तो चाहिँ नगर्नु होला साथीहरू है। र जसले यो आजको सेसन भोलिको सेसन लिनुहुन्छ 500 रुपिसमा, हाम्रो एउटा यो हाइब्रिड इन्भेस्टमेन्ट ट्रेनिङ छ जसको नर्मल फी 2500 रुपियाँ हो 4 दिनको। उहाँहरूको लागि चाहिँ जो भोलि आउनुहुन्छ उहाँहरूको लागि डिस्काउन्टेड फी हामी 2000 रुपियाँमा गर्छौँ, तर त्यो हाइब्रिड इन्भेस्टमेन्ट ट्रेनिङ मात्रै, अरू ट्रेनिङमा होइन। फेरि आजबाट हुन त कोटा लगभग सकिसकेको जस्तो अवस्था छ, तर केही सिटहरू बाँकी छन्। आज बेलुका भरे 6 बजेबाट 3 दिनसम्मको लागि यो बेसिक ट्रेनिङ हुँदैछ। तपाईँहरू चाहनुहुन्छ भने यसको फी 1500 रुपियाँ हो, क्युआर कोडबाट पनि पठाउन सक्नुहुन्छ, नभए यसको फोटो खिचेर राख्नु होला। यो नबिल ब्याङ्क नेपालगञ्जमा मेरो खातामा जम्मा गरेर 1500 रुपियाँ जम्मा गरेर तपाईँहरूले मलाई इमेल पनि पठाउन सक्नुहुन्छ। इमेल यहाँ दिएको रहेनछ, mikeshav@gmail.com हो। म पछि पनि चाह्यो भने भनौँला। आजबाट सुरु हुँदैछ, भरेबाट, र धेरैजनाले रजिस्ट्रेसन गराइ पनि सक्नु भएको छ। तपाईँहरूमध्ये कोही बाँकी हुनुहुन्छ भने यो एनाउन्समेन्ट। त्यसपछि जो साथीहरूले बेसिक लिनुभयो, यसमा हाम्रो बेसिक चाहिँ बेसिक मात्रै होइन, बेसिक प्लस हो। जस्तो अहिले बेसिक प्लस भन्ने आइरहेको छ, यसमा हामी सेयरका, डिभेन्चरका, सिडिएसका, नेप्सेका, सेभनका सबै कुराहरू गर्छौँ, प्रोसेसका कुराहरू गर्छौँ, राइट सेयर, बोनस सेयर सबै गर्छौँ। तर त्यसको साथसाथै बेसिक ट्रेनिङमा हामी तपाईँलाई कमाउनु पनि सिकाउँछौँ। ट्रेनिङ लिएपछि कमाउनु पर्यो। कसरी कमाउने? म्युचुअल फन्डमा कुन बेलामा लगानी गरेर स्योर सर्ट कमाउने, स्योर सर्ट। म्युचुअल फन्डमा केही यस्तो पोइन्टहरू हुन्छन् जहाँ चाहिँ स्योर सर्ट नाफा गर्न सकिन्छ। अक्सन मार्केटमा बटरफ्लाई ट्र्याप कसरी पार्ने कट अफ प्राइसमा, जस्तो 3504मा कट अफ प्राइसमा सिआइटीको कसरी पारियो भने त मैले 3504मा त गर्न सकिनँ, 3512मा पारेँ मैले, तर अराउन्ड कट अफ प्राइसमा कसरी पार्ने, बटरफ्लाई ट्र्याप एभरेज कसरी घटाउने कस्ट अक्सन मार्केटमा। तपाईँले बेसिक प्लस ट्रेनिङ लिइसकेपछि पनि कुस्त मजाले अक्सन मार्केटबाट कमाउन सक्नुहुन्छ, मजाले म्युचुअल फन्डबाट कमाउन सक्नुहुन्छ। एनालाइसिसै गर्न जान्नुपर्छ भन्ने छैन सेयर मार्केटबाट कमाउनलाई। बेसिक ट्रेनिङ लिएकोले पनि कमाउन सक्नुहुन्छ।
बोनस सेयर कसरी पचाउने, केही कम्पनीहरूका बोनस सेयर पचाउन पहिले थाहा हुन्छ, सकिन्छ पचाउनु भन्ने कुरा फन्डामेन्टल एनालाइसिस गरेर त्यो कुरा थाहा पाउन सकिन्छ। कसरी पचाउने, हाइड्रोका सेयरहरू लिन हुन्छ कि हुँदैन, रियल रेट अफ रिटर्न कति पर्छ तपाईँलाई, होइन? कतिले भन्नुहुन्छ 200मा किन्छु 205मा बेचिदिन्छु, 5 रुपियाँ फाइदा होइन, तपाईँले रियल रेट अफ रिटर्न हेर्नुपर्छ। कम्पनीले भन्छ 20% बोनस सेयर दियो, डिभिडेन्ड दियो, त्यो 20% नै परिरहेको हुन्छ कि त्योभन्दा कम बेसी परिरहेको हुन्छ रियल रेट अफ रिटर्न। त्यस्तो सबै क्यालकुलेटिभ माइन्ड बनाउनलाई हामी बेसिक प्लस ट्रेनिङमा सिकाउँछौँ। त्यो लिइसकेपछि अब म आजको जसरी फन्डामेन्टल टेक्निकल, आज त हामीले टेक्निकल एनालाइसिस मात्रै गऱ्यौँ, तर फन्डामेन्टल पनि एकदम इम्पोर्टेन्ट हुन्छ लङ टर्म इन्भेस्टमेन्टको लागि। त्यो सिक्ने हो भने चाहिँ वैशाख 25 गतेदेखि 27 गतेबाट सम्म सुरु हुन्छ। भोलिबाट होइन पर्सिबाट चाहिँ नेपाली पैसामा पनि एड आउन थाल्छ। तपाईँहरू यसमा पनि धेरै साथीहरूले बुक गराइसक्नु भएको छ। यो दुईटा ट्रेनिङ चाहिँ बेसिक प्लस र यो चाहिँ नेपाली पैसाको हट केक जस्तो बिक्ने ट्रेनिङहरू हो। यसमा तपाईँहरू चाहनुहुन्छ लिन भनेदेखि अहिलेदेखि नै बुकिङ स्टार्ट गर्नु होला। सम्भवतः पछि गएर ओभरबुक हुन्छ, जस्तो बेसिक प्लसमा पनि सायद अब आजसम्म दिउँसोसम्म लिन्छौँ, तर यो पनि ओभरबुक भइसकेकै अवस्था छ, तैपनि केही सिट बाँकी छ, तपाईँहरू चाहनुहुन्छ भने इनरोल गर्नु होला। र अघि मैले डिस्काउन्ट दिएको ट्रेनिङ भनेको चाहिँ यो ट्रेनिङ हो, यो jumbo pension plan hybrid investment training भनेर भन्छौँ। यसमा चाहिँ ओभर the time 15 वर्षमा लङ टर्म इन्भेस्टमेन्ट गरेर तपाईँले 1 लाख रुपियाँ लगानी गर्नु भने 10 लाख रुपियाँ स्योर सर्ट आफैले गरेर, कसैलाई पैसा नदिकन आफ्नो पैसा आफैले मोबिलाइज गरेर यति कम्पाउन्डिङ गर्न सक्नुहुन्छ मनीलाई कि त्यसले 1 को 10 न्यूनतम बनाउँछ। कसरी बनाउँछ, बिजनेस मोडल के हो, कहाँबाट कमाउँछ, यो फ्रड हो कि के हो, गाँजा चरेस बेच्ने हो कि अवैधानिक हो कि, त्यस्तो केही पनि होइन। यो सबै कुराको प्रुफ चाहिँ हामी 4 दिनको ट्रेनिङमा गर्छौँ। त्यही ट्रेनिङकोमा चाहिँ आज तपाईँहरूले अहिले च्याट बक्समा इन्ट्रेस्टेड फर जम्बो ट्रेनिङ भनेर आफ्नो नाम परेन, मोबाइल नम्बर र जिमेल आइडी अथवा इमेल आइडी लेख्नुभयो भने त्यसमा पनि हामी तपाईँहरूलाई यो डिस्काउन्ट दिन्छौँ। यो 2500 नर्मल हो, तर 2000 दिन्छौँ। तर ज जसले 2000 पठाउनुहुन्छ हाम्रो टिमको साथीहरूले चेक गरिराख्नु भएको हुन्छ। या त तपाईँहरूले आज इन्ट्रेस्टेड भनेको च्याट बक्समा भनेको कुराहरू तपाईँको मोबाइल नम्बर र इमेल छ कि छैन चेक गर्नुहुन्छ, या त भोलि पेड सेसनमा आउनेहरूलाई हामीले त्यो अफर गरेको साथीहरू आउनुभयो कि आउनु चेक गर्नुहुन्छ। जो पाए त्यही मान्छेले आएर डिस्काउन्ट चाहिँ लिन सक्दैन, त्यो पनि साथीहरू क्लियर हुनुभयो हुन्छ है। यसमा पनि हामीले तपाईँहरूले अहिले भनेको राइट now है, च्याट बक्समा इन्ट्रेस्टेड फर हाइब्रिड भनेर आफ्नो मोबाइल नम्बर र इमेल आइडी दिनुभयो भने हामी तपाईँलाई कन्ट्याक्ट गर्छौँ, हामी तपाईँलाई रिमाइन्डर पठाउँछौँ र तपाईँले 2000 मात्र पे गरेर पुग्छ। यहाँ लेख्नु भएको छैन, पछि आउनुभयो अथवा मैले लेखेको थिएँ मेरो काकाको लागि, मेरो मामाको लागि, भतिजाको लागि नभनिदिनु होला। जो आउनुभयो तपाईँहरूले पाउने हो डिस्काउन्ट, अरूले पाउँदैन, त्यो लेखिदिनु होला, त्यो म पछि कम्पाइल गर्छु। ल साथीहरू, मेरो प्रेजेन्टेसन यति नै हो। अब म तपाईँहरूको च्याट बक्समा आएँ। च्याट बक्समा केही साथीहरूले यहाँ हात उठाइराख्नु भएको छ। हात उठाउनु भएको साथीहरूलाई मैले तपाईँहरूको पहिला त म च्याट बक्समै आउँछु है। च्याट बक्सलाई मैले पहिला कपी गर्छु। यहाँ इन्ट्रेस्टेड फर जम्बो भनेर कतिजनाले भनिराख्नु भएको छ। म यसलाई कपी गरेर अघिकै ठाउँमा लैजान्छु र अघिको ठाउँमा डिफ्रेन्ट ठाउँमा म त्यसलाई पेस्ट गर्छु। यहाँनिर म एउटा धर्को तानिदिन्छु, त्यहाँदेखि माथि यता चाहिँ तपाईँहरूको अहिलेको म यहाँ पेस्ट गर्छु। ओके, म यहाँबाट इन्ट्रेस्टेड फर हाइब्रिड भनेको साथीहरूलाई म यहाँबाट हेर्न आउँछु। मैले मधुजीलाई खोलेँ, अनिलजीलाई खोलेँ, ask to unmute, ask to unmute, मच्छेजीलाई खोलेँ, त्यसपछि निरजजीलाई खोलेँ, एक एक गरेर बोलाउँ है, अमोकजीलाई खोलेँ। अहिले यतिजना बोलाउँ त, मिलनजीलाई एक एकजना।
सर नमस्कार सर।
हजुर,
सर मैले त्यो आज नोबेल ब्याङ्क र युनाइटेड फाइनेन्स चाहिँ मर्ज एक्विजिसन हुने भन्ने न्युज आएछ सर, त्यसमा एडजस्ट चाहिँ कसरी हुन्छ सर? त्यो प्राइस एडजस्ट चाहिँ कसरी हुन्छ, एउटा आइडिया सिकाइदिनु सर।
त्यो चाहिँ हामीले coffee talk with doctor Keshav भनेर हरेक हप्तामा खोलेको छौँ। मैले अब आज र भोलि त आज फ्री सेसन भइहाल्यो, भोलि पेड सेसन हुन्छ, निपर्सी चाहिँ त्यसको डिटेल एनालाइसिस दिन्छु। त्यो टक प्रोग्राममा आउनु होला।
पर्सि आउनु होला 7:30 बजे है। अहिले मैले भन्न भ्याइनँ हजुर, पर्सि मेरो एजेन्डामा छ त्यो।
पर्सि 7:30 बजी। ए हस् सर, हस्। अनि सर हजुरले त्यो हाइब्रिडको पे गर्नलाई क्युआर कोडको भन्नुभएको थियो, त्यो मैले स्क्रिनमा आएकै छैन कि सर, त्यो स्क्रिनसट गरेर राख्न खोजेको थिएँ,
हेर्नु त यहाँ आइरहेको छ नि, मेरोमा त आइरहेको छ क्युआर कोड। हेर्नु
फेरि हाम्रोमा आएको छैन सर, के मात्र आइरहेछ क्या सर?
के मात्र आइरहेछ,
भन्नाले त्यो हजुरको
आएको थिएन हो सर।
ए के भयो त? एकैछिन है, एकैछिन है, म के भएछ त? मेरो स्क्रिन त सेयर भइरहेछ नि। ए अहिले
स्क्रिन सेयर भइरहेछ तर आइरहेको छैन।
अब अहिले आइरहेको छैन?
छैन सर,
अझै पनि आएको छैन?
छैन,
ल पख्नुहोस् है त, के भएछ त? किन स्क्रिन सेयर अघिदेखि नै भइरहेको थिएन?
अघिदेखि भइरहेको थिएन सर।
एकैछिन है, अघिदेखि स्क्रिन सेयर भइरहेको थिएन रहेछ। अनि तपाईँहरूले हुन त त्यहाँ अघि तेरिका के भएछ, मैले यत्तिकै आजको क्लास त्यत्तिकै गरेँ,
होइन सर, त्यो जुन चाहिँ पेजदेखि चाहिँ आइरहेको छैन, त्यो के त्यो जुन चाहिँ क्युआर कोड छ नि त्यति बेलादेखि आइरहेको छैन, त्योभन्दा अगाडि चाहिँ आइरहेको थियो।
त्योभन्दा अगाडि आइरहेको थियो। ए ल अब आयो होला।
हजुर अब आयो
अब त्यो अघि स्क्रिनसट अघि चाहिँ त्यो कुनै बेलामा गएर मेरो सर्टेन डिस्कनेक्ट भएछ कि। ल यो हो भोलिको लागि पेडको लागि चाहिँ यो हो। जुन पनि क्युआर कोड एउटै हो, जुन चाहिँ तपाईँलाई मनपर्छ त्यो स्क्रिनसट स्न्याप गरेर राख्नु होला यो भोलिको लागि। अनि यो चाहिँ भोलि नै आउने साथीहरूको लागि यो पिडिएफ बुक फ्री, अनि भोलि आउने साथीहरूको लागि त्यही क्युआर कोडबाटै पठाउनु होला होइन। 500 पठाउने साथीहरूलाई फिजिकल बुक काठमाडौँबाट कलेक्ट गर्न सक्नुहुन्छ भने त्यो पनि फ्री। यो चाहिँ मैले तपाईँहरूलाई आजको उसको लागि मात्र राखिदिएको। अब आजको लागि तपाईँ चाहनुहुन्छ भने आज भरे बेसिक प्लस ट्रेनिङमा जुन आउन चाहनुहुन्छ भने यो हेर्नु होला, यसलाई स्न्याप गरेर राख्नु होला। एक हप्ता पछाडि फन्डामेन्टल टेक्निकल एनालाइसिसको लागि आउन चाहनुहुन्छ भने यो स्न्याप गरेर राख्नु होला। अनि अब जेठ 1 गतेदेखि 4 गतेसम्मको प्रोग्राममा यो हाइब्रिड इन्भेस्टमेन्टमा जो जसले त्यहाँ इन्ट्रेस्टेड भन्नुभएको छ उहाँहरूलाई 500 रुपियाँ डिस्काउन्ट पनि छ। यो स्न्याप गरेर राख्नु होला। डिटेल यसमा पनि छ, खाता नम्बरहरू पनि छ। यो नेपाली पैसामा पनि आउँछ, हाइब्रिड बाहेक आउँछ है, हाइब्रिडको चाहिँ आउँदैन, हाइब्रिडको आउँदैन। हाइब्रिडको चाहिँ यो मेरो प्याटेन्ट कपिराइट भएको हुनाले अरूले चलाउनु पाउँदैन। नेपाली पैसालाई मैले एक दुई पटक चलाउन दिएको हो, तर कुराकानी भइराखेको छ हाम्रो गर्ने कि नगर्ने भनेर है। त्यो चाहिँ प्याटेन्ट कपिराइट भएको हुनाले हो। बाँकी दुईटा चाहिँ नेपाली पैसाको एक्सक्लुसिभ ट्रेनिङ हो, ट्रेनर म हो, तर ब्यानर चाहिँ under the banner of Nepali Paisa यो हो। ल यति हो। ल अब साथीहरू अरू साथी बोल्नुहोस् त, अघि बोलेको साथी बाहेक अरू साथीहरूसँग पनि फेरि मैले कम्युनिकेट गर्न खोजिराखेको छु।
सर।
हजुर हजुर बोलौँ बोलौँ प्लिज सर।
सर म बोलौँ, म अमुक बोलेको। त्यो फिबोनाचीको छ नि, त्यो कहाँबाट हेर्ने हो सर? त्यो स्मार्ट वेल प्रोमा त्यो जुन चाहिँ इन्डिकेटरहरूमा त देखाउँदैन त त्यो फिबोनाची।
देखाउँछ यहाँ छ, यहाँ हेर्नुहोस् न फिबोनाची चाहिँ यहाँ जानुहोस् होइन। यो चाहिँ मैले बन्द गरिदिएँ, मेरो लगानीको आफ्नै चलाउँ होइन। यहाँ हेर्नुहोस् त मेरो कर्सर देखिराख्नु भएको छ सर, ऊ यहाँनिर यहाँनिर जानु भने यहाँ सानो एरो आउँछ, यहाँ गयो भने थुप्रै खालका ज्ञान फिबोनाचीहरू खुल्छ।
हजुर छ। ए हजुर
यहाँ फिबोनाची रिट्रेसमेन्ट भन्ने छ, यहाँ देख्नुभयो
हजुर हजुर।
यो। त्यसो भएर यहाँ साइडमा साइड बारमा छ कि है त,
ए म त उता इन्डिकेटरमा हेरिरहेको। ल ठिकै छ सर।
होइन साइड बारमा छ। ल अरू साथी बोल्नु त।
अनि भोलिको चाहिँ त्यो जुन चाहिँ पेज चाहिँ त्यो 500 रुपियाँको छ नि, त्यो त्यसको चाहिँ त्यसरी बारकोड एकचोटि सेयर गर्नुहोस् न सर।
बारकोड एकचोटि मैले बताइदिन्छु। त्यो बारकोड चाहिँ यो हो, यो हो, यसबाट गर्दा हुन्छ। यसलाई स्न्याप गरेर राख्नुहोस् न। यो गरे पनि भयो, यो गरे सबैमा राखिदिएको छु मैले बारकोड, यसमा पनि छ, त्यो सेम बारकोड हो, सेम क्युआर कोड हो यो हो। ल साथीहरू अरू साथी बोल्नु त, पालै पालो अरूलाई पनि पाल दिनु पऱ्यो।
ए सेम।
मैले अहिले सबैलाई खोलेको छैन, अरू साथीहरू पनि त्यहाँ वेटिङमा बस्नु भएको होला भन्नु त। फेसबुकको साथीहरूलाई चाहिँ मैले अब धन्यवाद दिँदै फेसबुकको साथीहरूलाई म बिदाई गरौँ कि, किनकि क्वेसन आन्सरहरू लिन सकिँदैन अहिले यहाँ होइन। म जुमको साथीहरूको क्वेसन आन्सर लिइराखेको छु। सरी साथीहरू, फेसबुकको साथीहरू, तपाईँहरूले पनि कम्पनीहरू चोइस गर्नुभएको होला। म आउँछु, हेर्छु नेक्स्ट पटकको लागि। जसरी यो हप्तामा मैले तपाईँहरूको चोइस हेरेको थिएँ, त्यसै गरी तपाईँहरूको चोइस हेर्छु। अहिले चाहिँ अब तपाईँहरूलाई सरी भन्दै तपाईँहरूसँग मैले लाइभ अहिले कुराकानी गर्न सक्दिनँ होइन, किनकि त्यो चाहिँ जुममा आउने साथीहरूलाई मात्रै एभाइलेबल छ। म क्षमा याचना गर्दै अहिले चाहिँ फेसबुकको स्ट्रिम चाहिँ म स्टप गर्न गइराखेको छु। धन्यवाद। फेसबुकको साथीहरूलाई हामी बिदा गर्छौँ। जुमको साथीहरू जो कुरा गर्न चाहनुहुन्छ उहाँ साथीहरू बस्न सक्नुहुन्छ। फेसबुकको साथीहरू म एकचोटि भिडियो अन गर्दै तपाईँहरूलाई नमस्कार गर्न चाहन्छु। फेसबुकको साथीहरू तपाईँहरूलाई हामी धन्यवाद दिँदै हार्दिकतापूर्वक मुरी मुरी धन्यवादका साथ बिदाई गर्छौँ। धन्यवाद, नमस्कार। मैले फेसबुक स्ट्रिम चाहिँ स्टप गरिराखेको छु है त।